गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। गोर्खामा जिल्ला स्तरीय वार्षिक समीक्षा कार्यक्रम सम्पन्न। गोरखा जिल्ला समन्वय समिति गोरखाको आयोजनामा आर्थिक वर्ष 2082/83 को जिल्ला स्तरीय वार्षिक समीक्षा कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा गण्डकी प्रदेश सभाका सभामुख माननीय कृष्णप्रसाद धिताल प्रमुख आतिथ्यका रूपमा सहभागी हुनुभएको थियो। कार्यक्रममा जिल्ला समन्वय समिति गोरखाका प्रमुख, स्थानीय तहका जनप्रतिनिधि, विभिन्न सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा आर्थिक वर्ष 2082/83 मा जिल्लाभित्र सञ्चालन भएका विकास निर्माण, सेवा प्रवाह तथा विभिन्न सरकारी कार्यालयहरूको प्रगतिको समीक्षा गरिएको थियो। समीक्षाका क्रममा जिल्लाका विभिन्न स्थानीय तह तथा सरकारी कार्यालयबाट भएका काम, उपलब्धि, कार्य सम्पादनको अवस्था, देखिएका समस्या तथा आगामी दिनमा गर्नुपर्ने सुधारका विषयमा छलफल गरिएको थियो। कार्यक्रममा सहभागीहरूले जिल्लाको समग्र विकासलाई प्रभावकारी बनाउन सरकारी निकायबीच थप समन्वय र सहकार्यको आवश्यकता रहेकोमा जोड दिएका थिए। साथै नागरिकलाई सहज, गुणस्तरीय र प्रभावकारी सेवा प्रवाह गर्ने विषयमा समेत छलफल भएको थियो। वार्षिक समीक्षा कार्यक्रमले जिल्लामा सञ्चालन भइरहेका विकास तथा सेवा प्रवाहका गतिविधिहरूको अवस्था पहिचान गर्दै आगामी दिनमा थप प्रभावकारी ढंगले काम गर्ने आधार तयार गर्ने अपेक्षा गरिएको छ। बाँकी भिडियोबाट। खुसीको खबर गोर्खामा।
The Beard House Gents Parlour.
अब आफ्नो लुकलाई दिनुहोस् नयाँ स्टाइल।
अनुभवी हेयर स्टाइलिस्टद्वारा आधुनिक तथा आकर्षक हेयर कट सेवाहरू।
हामी कहाँ उपलब्ध सेवाहरू:
सबै प्रकारका ट्रेन्डिङ हेयर कट,
दारी कटिङ तथा styling, hair highlight,
hair colouring, face wash तथा ग्रुमिङ सेवा। एक पटक सेवा लिनुहोस् र स्टाइलमा फरक महसुस गर्नुहोस्। The Beard House Gents Parlour.
तपाईँको स्मार्ट लुक हाम्रो जिम्मेवारी।
The Beard House Gents Parlour, proprietor Irfan Khan. Contact number 9702769088, 9705860283.
ठेगाना गोरखा नगरपालिका 6, कालीमाटी बिसाउनी मोड।
अहिले जनताले के गुनासो गरिरहेको छ भने बरु नबनाइदिए भए त त्यसै हामी त सजिलै हिँडिरहेको थियौँ, बरु जसरी चलिरहेको थियौँ त्यसले हामीलाई बिजोग बनायो, हाम्रो घरतिर केही पनि जाँदैन अहिले भनेर गुनासो भइरहेको छ। त्यस कारणले सम्बन्धित कार्यालयले चाहिँ, आयोजना कार्यालयले चाहिँ त्यसलाई छिटोभन्दा छिटो कसरी हो फुकाउनु पर्यो, होइन भने खोलिदिएर भने छोड्नु पर्यो एउटा। दोस्रो अबुवा सेरा भन्ने छ, त्यो 6-7 वर्षदेखिको के हो, एक फेर आएर बनाउनु खोजेको थियो, फेरि छोडिदियो। अलपत्र बिचली बनाएर राखिएको छ मान्छेलाई। अब चाहिँ झन् जाने पनि घरसम्म जाने पनि गाह्रो, बरु नथाले त जसरी टाइम पनि चलिरहेको छ, गाडी गइरहन्थ्यो, त्यस कारणले त्यहाँ पनि समस्या परेको छ। अर्को चाहिँ के छ भने आयोजना पर्दा पनि अब यहाँलाई त होइन, आयोजना पर्दा पनि अर्को समस्या चाहिँ जस्तै अघि हाम्रो सहरी विकास कार्यालयले उठाउनु भएको छ, आयोजनाको माग के परेको छ भने अब चाहिँ उहाँ चाहिँ के अरे यो होइन लक्ष्मी बजार उताबाट जाँदो रहेछ, धवालीघाट, तेर्से, बेनीगाउँ अनि दर्पण, फुजेल, तिनमा। अहिले जनताले के गुनासो गरिरहेको छ भने बरु नबनाइदिए भए त त्यसै हामी त सजिलै हिँडिरहेको थियौँ, बरु जसरी चलिरहेको थियौँ त्यसले हामीलाई बिजोग बनायो, हाम्रो घरतिर केही पनि जाँदैन अहिले भनेर गुनासो भइरहेको छ। त्यस कारणले सम्बन्धित कार्यालयले चाहिँ, आयोजना कार्यालयले चाहिँ त्यसलाई छिटोभन्दा छिटो कसरी हो फुकाउनु पर्यो, होइन भने खोलिदिएर भने छोड्नु पर्यो एउटा। दोस्रो अबुवा सेरा भन्ने छ, त्यो 6-7 वर्षदेखिको के हो, एक फेर आएर बनाउनु खोजेको थियो, फेरि छोडिदियो। अलपत्र बिचली बनाएर राखिएको छ मान्छेलाई। अब चाहिँ झन् जाने पनि घरसम्म जाने पनि गाह्रो, बरु नथाले त जसरी टाइम पनि चलिरहेको छ, गाडी गइरहन्थ्यो, त्यस कारणले त्यहाँ पनि समस्या परेको छ। अर्को चाहिँ के छ भने आयोजना पर्दा पनि अब यहाँलाई त होइन, आयोजना पर्दा पनि अर्को समस्या चाहिँ जस्तै अघि हाम्रो सहरी विकास कार्यालयले उठाउनु भएको छ, आयोजनाको माग के
गोरखा जिल्लामा गत आर्थिक वर्षमा सञ्चालित आयोजनाहरूको सरसर्ती एउटा रिभ्यू गर्न चाहेको छु। 5वटा बजेट उपशीर्षक अन्तर्गत 38वटा आयोजना चाहिँ हाम्रो यस गोरखा जिल्लामा सञ्चालन भएका थिए, जसमा 33 करोड 35 लाख बजेट विनियोजन भएकोमा 25 करोड 96 लाख चाहिँ खर्च भएको थियो र कुल समग्र प्रगति हाम्रो 78.76% चाहिँ हामीले प्रगति हासिल गरेका थियौँ। अब यसमा चाहिँ यो गोर्खा जिल्लामा सञ्चालित ठुला बहुवर्षीय आयोजनाहरूको बारेमा पनि मैले सरसर्ती भन्न चाहेँ। पालुङटारमा पालुङटार बृहत पम्पिङ खानेपानी तथा सरसफाइ आयोजना भनेर पालुङटार नगरपालिका 1 देखि 6 नम्बर वडासम्म का घरधुरी लाभान्वित हुने गरी हाम्रो चाहिँ बहुवर्षीय आयोजना सञ्चालनमा रहिरहेको छ र त्यसमा हालसम्म हामी 87% चाहिँ भौतिक प्रगति हासिल गरेका छौँ। आयोजना निर्माणाधीन अवस्थामा रहेको छ र यसै आर्थिक वर्षमा नै यसलाई हामी सम्पन्न गर्ने गरी अगाडि बढिरहेका छौँ। त्यस्तै भुजेल बृहत पम्पिङ खानेपानी तथा सरसफाइ आयोजना भनेर हाम्रो गण्डकी गाउँपालिकामा पनि आयोजना चलिरहेको छ, जसको 71% चाहिँ हालसम्म भौतिक प्रगति भएको अवस्था छ। यो पनि निर्माणाधीन अवस्थामा छ र यो योजनालाई पनि हामी चालु आवामा नै सम्पन्न गर्ने गरी अगाडि बढाइरहेका छौँ। अर्को दरौदी बिरिमकाली पम्पिङ खानेपानी आयोजना भनेर गोर्खा नगरपालिका 10 मा चाहिँ आयोजना सञ्चालनमा रहेको थियो र यो योजना चाहिँ यसै आवामा सञ्चालन सम्पन्न भइसकेको छ। त्यस्तै अजिरकोट खानेपानी तथा सरसफाइ आयोजना भनेर अजिरकोट गाउँपालिका 1 देखि 5 सम्मको वडाका घरधुरीलाई लाभान्वित हुने गरी हाम्रो एउटा अर्को आयोजना चाहिँ निर्माणाधीन छ। यसको अहिलेसम्मको अवस्था 58% चाहिँ हाम्रो प्रगति भइसकेको अवस्था छ। यसलाई पनि हामी चालु आर्थिक वर्षमा नै सम्पन्न गर्ने गरी अगाडि बढाइरहेका छौँ। अर्को बारपाकमा बारपाक ढल निर्माण तथा प्रशोधन आयोजना भनेर छ। बारपाक सुकीकोट गाउँपालिका 1 र 2 का बासिन्दा लाभान्वित हुने गरी र यो योजना पनि हालसम्म 84% चाहिँ यसको प्रगति भइसकेको छ र आयोजना निर्माणाधीन अवस्थामा र यसलाई पनि हामी चालु आर्थिक वर्षमा नै सम्पन्न गर्ने गरी अगाडि बढाइरहेका छौँ। अनि अर्को मनकामनामा शहीद लखन 2-3 मा मनकामना बृहत खानेपानी आयोजना हाम्रो सञ्चालनमा रहेको थियो र यसलाई हामी गत वर्ष सम्पन्न गरिसकेका छौँ। अर्को मनकामनामा नै शहीद लखन 3 मा मनकामना बजार ढल निर्माण तथा प्रशोधन कार्य भनेर थियो, त्यसलाई पनि हामीले अघिल्लो वर्ष नै सम्पन्न गरिसकेका छौँ। र हाम्रा प्रमुख उपलब्धिहरूमा दुईवटा प्रशोधन प्रणालीसहितका ठुला खानेपानी आयोजना सम्पन्न भई करिब 1895 घरधुरीलाई स्वच्छ पानी वितरण गर्न हामी सफल भयौँ। एउटा ढल आयोजना सम्पन्न भई त्यसबाट चाहिँ 360 घरधुरी लाभान्वित भए। त्यस्तै विभिन्न साना खानेपानी आयोजनाहरू मर्मत तथा पुनर्स्थापना गरी करिब 859 घरधुरी हामीले लाभान्वित गत आर्थिक वर्षमा हामी यी उपलब्धिहरू हाम्रा रहे। अब समस्याको रूपमा कुनै कुनै आयोजनाहरूमा सङ्घमा, प्रदेशमा तथा स्थानीय तहमा पनि बजेट विनियोजन भई दोहोरोपना हुने गरेको चाहिँ समस्यामा हामीले त्यसलाई निराकरण गर्नका लागि सम्बन्धित प्रदेशको कार्यालय अथवा स्थानीय तहसँग समन्वय गरी आयोजना कार्यान्वयन गर्ने त्यस बखत अरू चाहिँ अब यो आवश्यकताको बखत विभिन्न तह तथा स्थानीयसँग समन्वय तथा विवाद समाधान। हाम्रोमा धेरै चाहिँ यो मुहानका विवाद, चलन पुनर्निर्माण गर्ने क्रममा जग्गा सम्बन्धी विवादहरू चाहिँ हुने गर्छ। त्यसका लागि हामीले समाधानको समन्वय तथा समाधानको अपेक्षा चाहिँ जिल्ला समन्वय समितिसँग गरेका छौँ भन्दै मैले आफ्नो छोटो प्रस्तुति यही समापन गर्न चाहेँ। धन्यवाद।
यो जिल्ला स्तरीय वार्षिक समीक्षा कार्यक्रमको अध्यक्ष समन्वय प्रमुख, कार्यक्रमको प्रमुख अतिथि माननीय सभाध्यक्ष, पालिका प्रमुखजीहरू, उपप्रमुखजीहरू, यहाँ उपस्थित सबै कार्यालयका कार्यालय प्रमुख प्रतिनिधिज्यूहरू, सबैमा अभिवादन। मैले त राख्ने विषय त केही छैन। हाम्रो बारपाक सुबिकोटको अध्यक्षजीले राख्नुभएको विषय नै हामी एकदम व्यापक छलफल गरिरहेको छौँ, पूर्ण समर्थन छ। त्यही नै विषयहरू ढुङ्गा गिटी बालुवाको सन्दर्भमा, राजस्वको सन्दर्भमा त्यही नै विषय हो। हामी स्थानीय तहहरू चाहिँ मर्कामा छौँ। हाम्रो ढुङ्गा गिटी बालुवा प्रयोग भइरहेछ, राजस्व उठाउन हामी हाम्रो जनतालाई चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ गरिरहेछ, तर ठुल्ठुलो आयोजनाहरू राजस्व नउठेको कारणले यो हाम्रो चाहिँ यहाँ विरोध छ। उहाँले राख्नुभएको विषय हो, धेरै राख्ने विषय भएन। दोस्रो विषय चाहिँ मैले चाहिँ छोटोमा राख्न खोजेको केही योजनाहरू अब गोर्खा नगरपालिकाको त अब यो सदरमुकाममा परेको छ। कार्यक्रम अलि लामो दूरीको सडक नभएर होला, धेरै कार्यक्रम पनि परेको छैन। खानेपानीहरूमा यताउता ठिकै छ। त सडकको सन्दर्भमा चाहिँ केही आयोजनाहरू त्यो रुग्ण भएको कारणले गर्दाखेरिमा मैले यहाँलाई भन्नुपर्ने विषय चाहिँ के हो भने गाली चाहिँ हामीले खानु पर्दो रहेछ, तर हामीसँग सरोकारै हुँदो रहेछ कि समस्या त्यस्तो भएको छ। हामीलाई चाहिँ समस्या पर्ने बित्तिकै कहीँ कहीँ कुनै सडकमा चाहिँ समस्या पर्यो, कुनै सडक चाहिँ रुग्ण भयो भने गाली चाहिँ यो कहाँ गयो यो मेयर, कहाँ गयो यो नगरपालिका भनेर गाली चाहिँ हामीलाई गर्ने रहेछ।
तर पुरै चुप्प लागेर चाहिँ अब विभिन्न आयोजना कार्यालयहरू बस्ने रहेछ, समस्या हुने रहेछ, विभिन्न खालको चेनेजहरू उहाँहरूको हुने रहेछ, त्यसले गर्दाखेरि समस्या भएको छ होइन। अब केही समय अगाडि पहिरो बाटो रोकियो, त्यसपछि कहीँ बाटो भस्कियो, अरू कुनै कार्यालयको कुनै आयोजना कार्यालयहरूको चाहिँ चेन्जेस हुँदो रहेछ, अनि त्यसपछि उहाँले ढिला ढाला गर्ने रहेछ, अनि त्यसरी गाली चाहिँ नगरपालिकालाई गर्दो रहेछ। त्यो कारणले गर्दाखेरिमा त्यसलाई चाहिँ यहाँहरूले त्यो भत्किने, बिग्रिने, सच्याउने कुरामा चाहिँ यहाँहरू रेडी भइदिएर बसिदिनु भयो भने सजिलो होला भन्ने एउटा कुरा हो। दोस्रो कुरा चाहिँ हाम्रो दुईटा नगरपालिका छोएर जाने दुईटा आयोजनाहरू, एउटा अघि नै राख्नु भएको छ हाम्रो पूर्वाधार कार्यालय हो कि कसो पकसको हो, एउटा पणिली चौतारा निबेल सडक बरु बनाउँदै नबनाइदिए हुन्थ्यो नि, चलिरहेको थियो नि, अहिले त चलेकै छैन, मान्छे जानै पाएको छैन। अब यो बिजोग गरेर राख्नुभन्दा कहाँ सङ्घर्ष लड्नुपर्ने हो कि के हो, यो हामीलाई सुद्धा भन्नु पऱ्यो कि साह्रै बिजोगै।
हाम्रो आयोजनाको संक्षिप्त विवरणमा के छ भने यो प्रदेशतर्फ 213वटा खानेपानी आयोजनाहरू जुन प्रदेश सरकारबाट छनौट भएर विनियोजित भएको बजेटहरू रहेको छ। त्यस्तै गरी सङ्घ विशेष अनुदानतर्फका आयोजनाहरू, यसमा हाम्रो 6वटा खानेपानी आयोजनाहरू छन्। यो चाहिँ विशेष अनुदानतर्फका आयोजनाहरू रहेका छन्। यो धेरै पहिलादेखि नै क्रमगत रूपमा रहेका आयोजनाहरू हुन्। त्यस्तै गरी यो मर्मत सम्भार तथा प्रणाली सुधारतर्फ भनेर पनि तोकिएको योजनाहरू आउने गरेको छ। यो चाहिँ हाम्रो 50वटा रहेको थियो यस आर्थिक वर्षमा। त्यस्तै गरी सङ्घ सशर्त खानेपानी आयोजनाहरू चाहिँ 18वटा हाम्रो खानेपानी आयोजनाहरू गरेर कुल आयोजना सङ्ख्या गोर्खा जिल्लाको 287वटा रहेका छन्। हाम्रो वार्षिक प्रगति विवरणमा यो पुँजीगततर्फ प्रदेशतर्फ 64 करोड 95 लाख 25 हजार मध्ये 61 करोड 57 लाख खर्च भएको छ। त्यस्तै गरी सङ्घ विशेष अनुदानतर्फ लगभग 94%, त्यस्तै गरी मर्मत सम्भारतर्फ 79% नै खर्च भएर कुल पुँजीगत शीर्षकमा हाम्रो 95% जति वित्तीय प्रगति भएको छ। त्यस्तै गरी चालु र पुँजीगत गरेर हाम्रो कुल 94% हाम्रो वित्तीय प्रगति भएको छ। हाम्रो यो आयोजनामा कार्यान्वयनमा रहेका तर ठेक्का म्याद सकिएर वा म्याद नसकिँदै केही आयोजनाहरू चाहिँ अलिकति रुक्न परेको आयोजनाहरू रहेको थियो। यो आयोजना चाहिँ यो काशीखोला खानेपानी आयोजना, त्यस्तै गरी नामजुङ ढोकेर खानेपानी आयोजना, यो चाहिँ हाम्रो विशेष अनुदान अन्तर्गतका खानेपानी आयोजनाहरू हुन्। यो आयोजनाको चाहिँ हाम्रो 2082-83 चाहिँ ठेक्का फाइनल गरिसकिएको छ। यो हुँदाखेरि अब हामीलाई फरक तरिकाले काम गर्नको लागि चाहिँ बाटो मिलेको छ। त्यही भएर यो बाँकी काम चाहिँ यसै आर्थिक वर्षमा हामीले स्रोत सुनिश्चित लिएर यसको कामहरू चाहिँ अगाडि बढाउने तयारी गरिराखेका छौँ। त्यस्तै गरी नामजुङ ढोकेर यो आयोजना पनि धेरै लामो समयदेखि रुक्न भनेर फेरि 80% प्रोग्रेस नभएको अवस्था चाहिँ थिएन, प्रोग्रेस चाहिँ थियो तर आउटपुट चाहिँ आइसकेको अवस्था थिएन। यो पनि ठेक्का फाइनल गरिसकेको छ। त्यो भएर अब बाँकी काम चाहिँ यस आर्थिक वर्षमा सम्पन्न हुने रहेको छ। त्यस्तै गरी हाम्रो यो बजार तारपोखर खानेपानी आयोजनाहरू हाम्रो पारपक्षको अध्यक्षज्यूले धेरैचोटि यो कुराहरू राख्नुभएको छ। यो हाम्रो सङ्घ सशर्ततर्फको योजना थियो। त्यो योजना चाहिँ यस आर्थिक वर्षमा चाहिँ हामीले सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। यो वर्ष हाम्रो त्यसमा विनियोजित पनि भएको छ सङ्घ सशर्तबाट। पोहोर चाहिँ हाम्रो बजेट नै आएन यसमा। त्यसै गरी हाम्रो बेरुजुको अवस्था चाहिँ लगभग हामीले यस आर्थिक वर्षमा 72% जति हामीले बेरुजु पनि खर्च गरेका छौँ। अब हाम्रो बाँकी रहेको बेरुजु चाहिँ यस आर्थिक वर्षको यो मलेपल्टोर हुँदाखेरि हामीले खर्च गर्ने भनेर हामीले डकुमेन्टहरू पनि तयार गरिसकेको अवस्था छ। त्यस्तै गरी प्रदेश सरकारबाट यो लिफ्टिङ खानेपानी आयोजनाहरूमा विद्युत महसुल अनुदान सम्बन्धी पनि विवरणहरू आएको छ। हाम्रो 82-83सम्म आउँदाखेरि चाहिँ लगभग योजना सङ्ख्या पनि बढेकै अवस्था छ। 140वटा योजना सङ्ख्या छ। लगभग 1,39,65,000 चाहिँ हामीले विद्युत महसुलमा अनुदान पनि वितरण गरेको अवस्था छ। त्यस्तै गरी अब हाम्रो प्रमुख समस्याहरूमा अब आयोजनाको लागत एस्टिमेटको तुलनामा बजेटहरू विनियोजन चाहिँ अब न्यून नै हुने गरेको छ। त्यस्तै गरी यो एकमुष्ट रूपमा रहेका आयोजनाहरू हुँदा बजेट अभाव रहेको, त्यसै गरी यो सङ्घ सशक्त अनुदानतर्फका खानेपानी आयोजनाहरूमा बजेट ज्यादै न्यून हुने गरेको, त्यस्तै गरी यो आर्थिक वर्ष 82-83 मा सङ्घ संस्थातर्फको आयोजना चाहिँ प्राप्त भयो, बजेट चाहिँ अन्तिम अवस्थासम्म पनि प्राप्त भएन। त्यो हुँदाखेरि आयोजना हाम्रो 18वटा आयोजनामा कार्यान्वयन गर्नको लागि चाहिँ एकदम कठिनाइ भएको थियो। अहिले 83-84 को बजेट आर्थिक वर्षमा चाहिँ यो आयोजनाहरू सबै समावेश भएको छ। त्यो हुँदाखेरि हामीले सङ्घ संस्थातर्फ अलि लामो समयदेखि 8-10 वर्षदेखि पहिलाका खानेपानी आयोजनाहरू सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। सङ्घ संस्थातर्फबाट प्राप्त योजनालाई चाहिँ प्रदेश सरकारले पनि स्रोत सुनिश्चित गर्ने भन्ने लाइनको छ। त्यो हुँदाखेरि हामीलाई थप सहजता प्राप्त हुने अवस्था छ। हाम्रो कार्यालयमा चाहिँ प्रायः यो सडक विस्तार हुँदाखेरि चाहिँ यो पाइपहरू क्षति भयो भनेर अत्याधिक माग हुने गरेको छ। कति ठाउँ चाहिँ हामीले सम्बोधन पनि गरेका छौँ। अब पालिका अध्यक्षहरूले र वडा अध्यक्षहरूले कति मात्रामा पनि हुन्छ। अब त्यो विषय चाहिँ अलिकति सकेसम्म सम्बोधन चाहिँ गरेकै छौँ, किनभने उता पाइप पाटिसकेको हुन्छ, पानी आपूर्ति बन्द भइसकेको हुन्छ, अनि आएर अलिकति समस्या भइरहेको हुन्छ। हामीले सकेसम्म समाधान चाहिँ गर्ने प्रयास गरेकै छौँ। अब मुहान तथा जग्गाहरूमा केही विवादहरू हुने गरेको, अब बाढी पहिरोबाट पनि यो हाम्रो केही संरचनाहरूमा क्षति हुने र पाइपहरूको पनि मागहरू हुने गरेको छ। सकेसम्म सम्बोधन त गरेकै छौँ। समस्या समाधानका लागि प्रयासहरूमा अब आयोजना सम्पन्न गर्न लाग्ने बजेटहरू हामीले माग गर्ने गरेका छौँ। त्यस्तै गरी एकमुष्ट रूपमा रहेका आयोजनाहरूलाई हामीले अहिले सिङ्गल बनाएर ग्रुपमा रहेको योजना चाहिँ हामीले हटाएर सिङ्गल योजना बनाइसकेको छौँ यो 2083-84देखि। त्यो हुँदाखेरि अब हामीलाई आयोजना कार्यान्वयन गर्नलाई समस्या छैन यसमा। त्यस्तै गरी विपदको लागि पनि थप बजेटहरू हामीले माग गर्ने गरेका छौँ। यो सङ्घ संस्थातर्फका खानेपानी आयोजनाहरूमा पनि बजेट माग गर्ने गरेको। जिल्ला समन्वय समितिसँग हाम्रो अपेक्षा गरेको विषय चाहिँ यो ढुङ्गामिटी बालुवाको रोयल्टीको सम्बन्धमा छ। हामीले 82-83मा सुरुमा अलिअलि रोयल्टीको पनि हामीले प्र्याक्टिस चाहिँ गऱ्यौँ, केही पालिकाहरूमा हामीले तिर्न पनि लगायौँ। अहिले चाहिँ हामीले के गर्न लागेको छौँ भने यो अहिले जति पनि हाम्रो नयाँ योजनाहरू अहिले आइसकेको छ, यो योजनामै चाहिँ हामीले इस्टिमेटमै, यो सुरुको इस्टिमेटमै यसलाई चाहिँ त्यो इस्टिमेटमै राखेर हाम्रो कुल लागत इस्टिमेटमै त्यो राख्ने र पछि त्यसको भुक्तानी गर्दाखेरि सुरुदेखि नै जति जति वार्षिक भुक्तानी हुन्छ त्यही अनुसारले पालिकासँग यो रोयल्टी पनि त्यहीँबाट तिर्ने भन्ने चाहिँ बनाउँदैछौँ।
र गोर्खा क्लस्टरमा अब यस आयोजनाको चाहिँ सम्भागहरू चाहिँ चारवटा छन्। खास गरेर यो चारवटा सम्भाग अन्तर्गत हामी काम गर्छौँ। जलवायु तथा पोषण मैत्री कृषि प्रविधिको अनुकूलन, अनुसरण तथा प्रचार, आय आर्जन तथा विविधीकरण, पोषण सुरक्षामा सुधार, आयोजना व्यवस्थापन, सञ्चार तथा अनुगमन मूल्याङ्कन भनेर यो सम्भागहरू छुट्याएको छ। अब यो सम्भाग अन्तर्गत विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्छौँ। त्यस क्रियाकलाप अनुसारको प्रगति चाहिँ हामी यहाँ पेस गर्न गइरहेका छौँ। यसरी सम्भाग अन्तर्गत चाहिँ क्रियाकलापहरू छन्, विभिन्न क्रियाकलापहरू छन्। ती क्रियाकलाप अन्तर्गतका प्रगति चाहिँ आज हामी यहाँ पेस गर्छौँ। अब समग्रमा भन्नुपर्दा यसले मैले अघि नै भनिहालेँ, दुईटा जिल्ला यो क्लस्टर अन्तर्गत छ, गोर्खा र धादिङ। गोर्खामा आरुघाट र शहीद लखन, धादिङमा सिद्धलेक र गल्छी छ। अहिले हामी आरुघाट र शहीद लखनको बारेमा चाहिँ कुरा गर्दैछौँ र यसमा चाहिँ आरुघाटको 10वटा वडा छ, शहीद लखनको 9वटा वडा छ। यसरी 19 वडामा चाहिँ हाम्रो यो आयोजनाको चाहिँ कार्यक्रम लागू भएको छ। अब यसको मोडालिटी चाहिँ समूहहरू गठन गरेको छ वर्ल्ड ब्याङ्कले चाहिँ सर्वे गरेर, त्यही समूहहरूमा मात्रै हामी कार्यक्रम चाहिँ सञ्चालन गर्छौँ। यसरी हेर्दाखेरि हामी आरुघाट र शहीद लखनमा चाहिँ कृषिको अनि पशुपालनको र पोषणको गरेर 265 सक्रिय समूहमा चाहिँ हामी चाहिँ काम गरिरहेका छौँ। हाम्रो टार्गेट टोटलमा चाहिँ 550 थियो दुईटा जिल्लाको गरेर, त्यसमा चाहिँ 522वटा मात्रै दर्ता हुनुभएको छ। त्यसको आधी चाहिँ गोर्खा जिल्लामा छ। जनशक्ति कुरा गऱ्यो भने यसमा हाम्रो जनशक्ति दुई किसिमको छ। एउटा नेपाल सरकारको तर्फबाट चाहिँ हामी 10 जनाको दरबन्दीमा 9 जना फुलफिल छ भनेदेखि यसलाई चाहिँ प्राविधिक सहायता चाहिँ प्रत्येक पालिकामा चाहिँ प्राविधिक सहायताको रूपमा चाहिँ एफएबाट चाहिँ प्राविधिकहरू चाहिँ भर्ना हुनुभएको छ। उहाँहरू 38 जनामा चाहिँ 37 जना हुनुहुन्छ। 6-6 जनाको दरले 6 चौको 24 जना पालिकामा र 4 जना चाहिँ क्लस्टरमा हुनुहुन्छ। अब हामीले प्रगतिको कुरा गर्ने हो भनेदेखि वार्षिक भारित प्रगति चाहिँ हाम्रो 98.15% छ र वित्तीय प्रगति चाहिँ 90.79% छ। यसरी चाहिँ हाम्रो प्रगति छ र चालुमा हाम्रो धेरै बजेट चाहिँ चालुमा छ, पुँजीगतमा चाहिँ हाम्रो एकदम थोरै बजेटहरू छ। यसरी खर्चको अब बजेट खर्चको चाहिँ अनुपात हेऱ्यो भने पहिलो, दोस्रो, तेस्रो, चौथोमा गर्दाखेरि अवश्य नै चौथोमा चाहिँ सबभन्दा बढी खर्च छ, त्यसपछि तेस्रोमा छ। अब यसरी चाहिँ खर्च भएको छ। अब हाम्रो चाहिँ मैले अघि नै भनिहालेँ पुँजीगत खर्च शीर्षक अन्तर्गत 5वटा कार्यक्रमहरू थियो। त्यो चाहिँ हाम्रो पालिका स्थित चाहिँ हाम्रो चाहिँ फिल्ड लेभलको कार्यालयको लागि र अफिसको म्यानेजमेन्टको लागि त्यो सम्पूर्ण कार्यक्रमहरू चाहिँ सम्पन्न भएको छ। अब यो चालु अन्तर्गतकै हाम्रो चाहिँ 75वटा चाहिँ यो क्रियाकलापहरू छन्, 75वटा क्रियाकलापहरू छन्। अहिले मैले यहाँ सबै पढ्दाखेरि समय लाग्ला। अब त्यो मध्ये चाहिँ के हुन सकेन भन्ने कुरा चाहिँ म पछि भनौँला। अब यसमा चाहिँ कस्ता छन् त भन्दाखेरि क्रियाकलापहरू चाहिँ अब हाम्रो चाहिँ जुन चाहिँ संवाद अन्तर्गतका थिए त्यो अन्तर्गत चाहिँ क्रियाकलापहरू छ। त्यो क्रियाकलाप पनि कस्तो छन् त भन्दाखेरि केही चाहिँ डाइरेक्ट, धेरै जसो चाहिँ डाइरेक्ट कृषक समूह मार्फत चाहिँ कार्यान्वयन हुनेछ। कृषक समूहले नै आफै कार्यक्रम प्रस्तावना पेस गर्ने, प्रस्तावनाको आधारमा आयोजना छनौट हुने, आयोजना छनौट भइसकेपछि कृषकहरूले नै गर्नेछ भने केही कार्यक्रम चाहिँ कार्यालयले तालिम जस्ता कार्यक्रमहरू र तरकारीका बिउहरू, आलुका बिउहरू र उन्नत जातका धान, गहुँ, मकैका बिउहरूको वितरण कार्यक्रम चाहिँ कार्यालयले गर्ने किसिमको छ। यसरी कार्यक्रम छ। मैले अब यो सबै पढ्नतिर लागेन, तर के चाहिँ भन्छु भनेदेखि हाम्रो सम्पूर्ण कार्यक्रमहरू चाहिँ लगभग चाहिँ सबै क्रियाकलापहरू चाहिँ टार्गेट अनुसारको चाहिँ कार्यक्रमहरू चाहिँ सम्पन्न भएको छ। मैले अहिले यति नै भने यसमा। अब मैले हाम्रो यसमा चाहिँ कस्तो छ भन्दाखेरि यो प्रवर्धनका कार्यक्रम छन्, जस्तो बाख्रा पालन प्रवर्धन, कुखुरा पालन प्रवर्धन, अनि तपाईँको दुग्ध उत्पादन प्रवर्धन, यस्ता क्रियाकलापहरू छन्। यो क्रियाकलापहरूमा पनि त्यसभित्र पनि अब के के काम गर्ने भनेर छ, त्यो अनुसारको कामहरू चाहिँ हाम्रो सम्पूर्ण भएको छन्। जस्तो अब हामीले मैले उदाहरणको लागि यहाँ भने बाख्रा पालन प्रवर्धन कार्यक्रम फलोअप सपोर्ट भनेर छ भने 40वटा समूह 22वटा उन्नत जातको बोका वितरण भयो भन्ने चाहिँ हाम्रो कार्यक्रम भयो भनेदेखि त्यसले चाहिँ कति बाख्राहरूमा प्रजनन भयो, कतिवटा पाठापाठी जन्मियो भन्ने चाहिँ हाम्रो चाहिँ उपलब्धिको रूपमा चाहिँ हामीले यहाँ देखाएका छौँ। त्यस्तै गरेर अब अलिकता समूहभन्दा बाहिर गएर गर्नेमा एउटा पशु स्वास्थ्य शिविर सञ्चालन भन्ने पनि छ। त्यो चाहिँ प्रत्येक पालिकामा चाहिँ हामीले सञ्चालन गर्छौँ। पालिकाको चाहिँ गाउँपालिकाको प्राविधिक सहयोगमा चाहिँ हामीले त्यो पशु स्वास्थ्य शिविर चाहिँ सञ्चालन गर्छौँ, जुनमा चाहिँ गाउँपालिकाले चाहिँ पुग्न नसकेको क्षेत्रमा चाहिँ हामी चाहिँ पुगेर त्यो चाहिँ गरेका छौँ। किनभने गाउँपालिकालाई सम्पूर्ण क्षेत्र हेर्न पनि हुन्छ, हामीलाई चाहिँ एउटा क्षेत्र मात्रै हेर्न पनि हुनाले सजिलो छ। त्यस्तै गरेर अब यी विभिन्न किसिमका क्रियाकलापहरूको बारेमा मैले यहाँ वर्णन गरेको छु। मैले यसलाई स्केपै गरेँ यसरी। अनि यो आयोजनाको अर्को चाहिँ के छ भन्दा पाठशालाको मार्फत कृषकहरूलाई चाहिँ क्षमता अभिवृद्धि गर्ने, सिप विकास गर्ने पनि यसको कार्यक्रम छ। यसमा कृषकको पाठशाला भनेको बाली नालीमा कृषकका पाठशालाहरू छन्, अनि पशुपन्छीमा कृषकका पाठशालाहरू छन्, त्यस्तै गरेर पोषणका पाठशालाहरू छन्, अनि त्यस्तै गरेर चाहिँ तपाईँको व्यवसाय पाठशाला पनि भनेर पाठशाला अन्तर्गत चाहिँ कृषकहरूलाई चाहिँ क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू पनि यसले प्रशस्त मात्रामा गरेको छ। अनि यसको सबभन्दा ठुलो कार्यक्रम भनेको चाहिँ पूरक अनुदान भन्ने कार्यक्रम छ। त्यो चाहिँ प्रत्येक पूरक अनुदानमा चाहिँ 6 लाख रुपियाँ बराबरको अनुदान हामीले दिने, त्यसमा चाहिँ 15% किसानले पनि कृषक समूहले पनि बेहोर्ने गरेको छ। यस वर्ष चाहिँ हाम्रो 74वटा थियो, 74वटामा अब यो चाहिँ दुइटै जिल्लाको हो। यसको आधी चाहिँ लगभग आधी, अब ट्याक्कै कुनैमा आधी नहुन पनि सक्छ, तर लगभग आधी चाहिँ यो जिल्लाको कार्यक्रम हो। र यसबाट कतिजना लाभान्वित भए, के भए भन्ने कुराहरू सबै हामीले यसमा देखाएका छौँ। अब हामीले एउटा गर्नु नसकेको कार्यक्रम चाहिँ के रह्यो भने मैले यहाँ अहिले उल्लेख गरेँ, ग्रामीण बजार सङ्कलन केन्द्र तथा हाट बजारहरूको सुधार पुनर्स्थापनामा सहयोग भन्ने कार्यक्रम थियो र अर्को ह्यान्डलिङ एन्ड प्रोसेसिङ संरचनाको निर्माणमा सहयोग भन्ने कार्यक्रम थियो। यो दुइटै कार्यक्रम गर्नलाई चाहिँ हामीलाई चाहिँ अलिकता किन चाहिँ सकेनौँ भन्ने कुरा चाहिँ उ गर्छौँ। अब यो ह्यान्डलिङ एन्ड प्रोसेसिङ संरचनाको निर्माण कार्यक्रम चाहिँ गोर्खा जिल्लामै थियो। अब यसमा चाहिँ हामीले अलिकति धेरै नै भिडेर जिल्लामै अफिस भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ दुइटै कार्यक्रम गऱ्यौँ भनेदेखि माथिल्लो कार्यक्रम चाहिँ गर्न सकेन, किन सकेन भन्ने कुरा म पछि प्रगति नपुगेको कारणमा चाहिँ भन्छु।
अब यो पोषण अन्तर्गत चाहिँ अब विद्यालयका शिक्षकहरूलाई, विद्यार्थीहरूलाई सबैलाई खाने कृषिजन्य खाद्य पदार्थको महत्त्व र उपयोग सम्बन्धी तालिमका कार्यक्रमहरू पनि यसले समेटेको छ। अनि अर्को चाहिँ अहिले मैले पूरक अनुदान भने, त्यसपछि अर्को चाहिँ अलिकति ठुलो अनुदान भनेको चाहिँ साना अनुदान कार्यक्रम भने यो पोषणको समूहहरूलाई दिने कार्यक्रम छ। यो चाहिँ 40वटा थियो, 40वटामा 20वटा चाहिँ गोर्खा जिल्लामा सम्पन्न भएको छ। अब यसरी चाहिँ विभिन्न किसिमको छ। अनि अर्को घरबारी पोषण बगैँचाका कार्यक्रमहरू, पोषण पाठशालाका कार्यक्रमहरू, विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ अनि अघिल्लो वर्ष चलेकोमा फलोअप सपोर्टका कार्यक्रमहरू पनि सञ्चालनमा छन्। स्थानीय मेला, कृषि मेला तथा प्रदर्शनीमा सहभागीलाई सहयोग गर्ने कार्यक्रमहरू पनि छन्। अनि अरू कार्यक्रममा चाहिँ हाम्रो सार्वजनिक सुनवाई हामीले चाहिँ यस वर्ष चाहिँ पोहोर हामीले योभन्दा अघिल्लो वर्ष हामीले शहीद लखन गाउँपालिकामा गरेका थियौँ भने यस वर्ष चाहिँ आरुघाट गाउँपालिका र सिद्धले गाउँपालिकामा हाम्रो यसै जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यू समेत हुनुहुन्थ्यो आरुघाट गाउँपालिकामा, उहाँको समेत उपस्थितिमा चाहिँ हामीले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गऱ्यौँ। अनि यो मिडिया मोनिटरिङ भन्ने कार्यक्रम चाहिँ यस वर्ष हामीले धादिङ जिल्लाको गल्छी र सिद्धले गाउँपालिकामा 15 जना पत्रकारहरूलाई चाहिँ सबै प्रतिनिधिमूलक कार्यक्रमहरूको चाहिँ अवलोकन गराएर चाहिँ हामीले गऱ्यौँ। त्यसै आयोजनाबाट सञ्चालित कार्यक्रमको संयुक्त अनुगमन थियो। अहिले चाहिँ हामीले शहीद लखन गाउँपालिकामा हाम्रो गाउँपालिका अध्यक्षज्यूको नै अगुवाईमा चाहिँ हामीले चाहिँ यो कार्यक्रम चाहिँ विभिन्न पत्रकारहरू समेत सहभागी गराएर चाहिँ यो सम्पन्न गऱ्यौँ सरकार गराएर। अब प्रगति नभएको भनेको केही कार्यक्रमहरू छ, जस्तो बाख्रा पालन प्रवर्धन कार्यक्रममा अब हाम्रो 45वटा लक्ष्य थियो। अब यो चाहिँ के त भन्दाखेरि वर्ल्ड ब्याङ्कको सर्वे अनुसारको समूह, त्यही समूह दर्ता भएको समूह, त्यसपछि तिनीहरूले मात्रै एप्लाई गर्न पाउने हुनाले 44वटा मात्रै पर्यो, एकजना वैकल्पिक पनि यसमा भएन।
अब पूर्व पहाडीसँग सम्बन्धित समस्यामा अब यो वन तथा वातावरण अध्ययन एकदम ढिलो हुने, अनि अब यो युटिलिटी रिलोकेसनहरू, बिजुलीका पोलहरू, खानेपानीका पाइपहरू, त्यस्ता समस्याहरू धेरै छन्। घर टहराहरू अब त्यसको एक्विजिसन अनि त्यसको क्षतिपूर्तिको प्रक्रिया नै गाह्रो, अब जटिल पनि रहेको छ। अब यसको समस्या समाधानमा हाम्रो प्रयास भनेको अब वन क्षेत्रका सडक निर्माणको लागि रुख कटान कार्यका लागि अब सम्बन्धित वनसँग सम्बन्धित विभाग मन्त्रालय र तल जिल्ला स्तर कार्यालयहरूसँग समन्वय भइरहेको छ। युटिलिटी रिलोकेसनमा पनि हामी समन्वय गरेर कति ठाउँमा गरिसकेका छौँ, कति हुने क्रम जारी नै छ। घर टहराको क्षतिपूर्ति निर्धारणका लागि जिल्ला प्रशासनसँग समन्वय भएर काम भइरहेको छ। अब सुझावहरूमा चाहिँ यस सम्बन्धमा चाहिँ अब हामीले प्रोजेक्ट प्रिपेयर्डनेसलाई बढी ध्यान नदिएको अवस्था छ, त्यो गर्नुपर्ने देखिन्छ। वन वातावरण सम्बन्धी नियमहरू अलिक बढी पुराना, जटिल र प्रक्रियामुखी छन्, त्यसलाई अलिक चाहिँ रिजल्ट ओरिएन्टेड गराउन पर्ने देखिन्छ। र हाम्रो यो राइट अफ वे सम्बन्धीको चाहिँ विवाद देशभरि नै छ, यसमा चाहिँ अलिकति नीतिगत मार्गदर्शन चाहिन्छ भन्ने लाग्छ। अब हाम्रो कार्यान्वयन चरणमा भएका समस्याहरूमा चाहिँ म्याथ अफ भेरिएसनका आदेशहरू अलिक समस्यायुक्त छ, किनभने सबै चाहिँ अधिकारमाथि हुने, अब यो प्रक्रियामै समय जाने। जस्तै गोल्डन रुल अफ प्रोक्योरमेन्ट भनेर हामीले 67% चाहिँ सम्बन्धित काम गर्ने साइटमा इन्भल्भ हुनुपर्ने र 33% चाहिँ कागजी प्रक्रिया डकुमेन्टेसन हुनुपर्ने, उल्टो भयो। हामीले 70% टाइम यही प्रक्रियाको लागि अब ठेली बोकेर हिँड्ने मात्रै गरेका छौँ भने फिल्डमा काम क्वालिटीका लागि सुपरभिजनलाई जम्मा 30% दिएका छौँ, जसले गर्दा समस्या आयो इम्प्लिमेन्टेसनमा। अब डिजाइनहरू परिवर्तन हुने, क्लेम आर्बिट्रेसन यो अदालती प्रक्रियामा ठेदारहरू जाने र अब धेरै समय त्यसैका लागि हामीले टाइम किल गर्नु परेको अवस्था छ। नदीजन्य सामग्रीहरू अब एक्विजिसनमा अब नदीका पनि विभिन्न अब ठाउँ अनुसार नियम हुने, सजिलै एक्विजिसन नहुने समस्याहरू देखिन्छ। ग्राभेल गिटी बालुवाहरू निकाल्न लागि अलि जुन फास्ट रूपमा हुनुपर्ने त्यसो नभएको छ। अब राष्ट्रिय गौरवको आयोजना हो यो मध्य पहाडी राजमार्ग प्रथम P1 project, तर अब यसको लागि यो योजना, यो राष्ट्रिय प्राथमिकता योजनालाई र सामान्य 50 लाखको योजनालाई अब हामीले ट्रिट गर्ने कानुनी तथा व्यवहारिक सबै एउटै नै छ, कुनै प्राथमिकता छैन। अन्तर निकाय समन्वयमा अलिकति सबैले अब हामी पनि सबैले आफ्नो आफ्नो कोर काममा फोकस गर्छौँ, अरूले ल यसो गरौँ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ अलिक इनिसिएटिभ रूपले कसैले नगर्ने देखिन्छ। अनि निर्माण व्यवसायीहरू अब अलिकति नभएको, अलिक क्यापासिटी नै नभएको, टेक्निकल फाइनेन्सियल त्यस्तो चाहिँ देखिन्छ। काम लिने होल्ड गर्ने अब एकदम गति नै स्लो त्यस्तो छ। अब यो सरुवा पनि एउटा समस्या छ। योजना प्रमुखहरूको 6-6 महिनामा सरुवा गर्ने, असार आउनु लागेको बेलामा जेठतिर सरुवा गर्ने, यो पनि अब हाम्रो रोग निरन्तर भइरहेकै छ। अब यी जुन कार्यान्वयनमा रहेका समस्या समाधानमा अब हामीले चाहिँ देखेको अब म्याथ अफ भेरिएसनहरूलाई चाहिँ तल्लो निकायलाई चाहिँ म्यानेजरियल अथोरिटी दिने र डाइरेक्ट एकाउन्टेबिलिटी चाहिँ उनीहरूलाई गराउने गरी गर्नुपर्छ। फ्रन्ट लाइनमा बस्नेले फेस चाहिँ गर्नुपर्ने होइन सबै, तर चाहिँ उसलाई अधिकार नदिएपछि त्यो निरीहले के गर्न सक्छ भन्ने चाहिँ हामीलाई लाग्छ। अनि जिल्ला प्रशासन, जिल्ला समन्वय समन्वित पालिकाहरूसँग सहकार्य, अन्तर निकाय समन्वयहरू हामीले गरेका छौँ, त्यो हाम्रो प्रयास भइरहेको छ। निर्माण व्यवसायीहरूलाई हामीले ताकेता गर्ने होइन, अब सहजीकरण गर्ने काम हाम्रो प्रयास भइरहेको छ, गरिरहेका छौँ। अब हाम्रा सुझाव भनेको चाहिँ अब यो हाम्रो जुन ऐन कानुनहरू छन् तिनलाई अलिकति सरलीकृत गर्नु पर्यो, समय सापेक्ष वैज्ञानिक रूपमा चाहिँ डेलिभरी दिन सक्ने गरी हुनु पर्यो भन्ने हो। अनि राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ केही न केही फेसिलिटेसन छुट हुनु पर्यो फास्ट ट्र्याकमा काम गर्नका लागि। अब निर्माण व्यवसायीहरू चाहिँ जुन गैर जिम्मेवारीपना क्षमता छैन, त्यो क्षमता विकासका लागि चाहिँ अब हामीले गर्नुपर्ने देखिन्छ। र सरुवा चाहिँ अलिक स्वचालित अनि समयबद्ध र नीतिबद्ध हुनुपर्छ। मैले अब यहाँ भोलिका मुख्यमन्त्री, भोलिका चाहिँ प्रधानमन्त्री नै यहीँ छौँ हामी भन्ने हिसाबले मैले चाहिँ के भन्छु भने यदि नेपालको कर्मचारी तन्त्रमा यो सरुवा सिस्टमलाई स्वचालित र वैज्ञानिक एउटा मापदण्ड बनाएर मापदण्डमा आधारित बन्यो भने अहिलेको जुन डेलिभरी क्यापासिटी छ कर्मचारी तन्त्रको 40% 100मा 100 बढ्छ। अहिले चाहिँ के छ भने कर्मचारी अहिले मैले भने चाहिँ 70% त्यस्तै सरुवा यताउतिका लागि टाइम दिने, अब 30% भनेको अब इक्ज्याक्ट काममा चाहिँ फोकस गरेको देखिन्छ। यथार्थ कुरो यो चाहिँ ठुलो रोग छ। अब हामीले पढ्दा नि के छ भने विश्वका के के न गर्छु भन्ने शासकहरू पनि विश्वमै यो कर्मचारी तन्त्रमा डेलिभरी नभएर आजित हुन्छन् रे होइन। अब नेपालमा पनि त्यस्तै सिनारी देखिन्छ। यसको लागि एकदम अचुक औषधि एउटा छ भने सरुवा प्रणालीलाई मापदण्डमा आधारित व्यवस्थित गर्नुपर्ने देखिन्छ, जुन इन्डियामा छ। मैले त्यो सुझाव दिएँ। अब हाम्रो प्रमुख सिकाइहरू यही नै हो। तिन तहका सरकारहरूबिच एकदम समन्वय चाहिँ एकदम भाइब्रेन्ट ढङ्गबाट हुनु पर्यो, सहकार्य हुनु पर्यो, त्योबाट नै अलिकति चाहिँ रिजल्ट आउँछ भन्ने देखिन्छ हाम्रो सिकाइमा। अनि तिन तहका सरकार जस्तै हाम्रो पनि क्लाइन्ट, कन्सल्ट्यान्ट, कन्ट्र्याक्टर, अब यिनीहरू सबैको चाहिँ टेक्निकल फाइनेन्सियल क्यापासिटी चाहिँ म्यानेजरियल क्यापासिटी बढाउनु पर्ने देखिन्छ। अब हामीले जस्तै हामी त इम्प्लोयरको फ्रन्ट लाइनमा छौँ, अब केही भयो भने सबै दोष हामी कहाँ आउँछ कि, तर त्यो चाहिँ के प्लानिङमा त्यो बजेट पार्नेदेखि प्लानिङमा एउटा हुन्छ, त्यसको डिजाइनमा कन्सल्टेन्टले अब त्यहाँ त्यो हावा टाइपको डिजाइन गरिरहेको हुन्छ होइन। त्यो भएकोले त्यो भयो। अनि कन्ट्र्याक्टर क्यापेसिटी छैन, अब ठेक्का ल्यायो होइन। अब त्यो हाम्रो ठेक्का सिलेक्सन प्रक्रियामा जुन पिपिएमका स्ट्यान्डर्ड बिड डकुमेन्टहरू छन् त्यहाँ चाहिँ अलिकति क्यापेबल ठेक्काहरू चयन गर्ने हाम्रो छैन कि। अब कोही अब हाम्रो कस्तो छ भने यो एन्सेस्ट्रल बिजनेस जस्तो छ कि हाम्रो यो कन्स्ट्रक्सन बिजनेस चाहिँ, जस्तै कसैले चाहिँ टन्न इक्विपमेन्ट छन्, मेसिन घोडाहरू छ, आर्थिक पुँजी छ, तर उसको विगतमा काम गरेको धेरै अनुभव छैन भने उसले ठेक्का लिन पाउँदैन कि। त्यो क्षमता भएकाहरूलाई चाहिँ दिने चाहिँ व्यवस्था हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि हामीले यो quality cost more but lack of quality even cost more भनेको क्वालिटीका लागि खर्च त धेरै गर्नुपर्छ, तर यदि क्वालिटी राम्रो भएन भने तपाईँको यता टाल्दा उता बिग्रिने, उता टाल्दा उता बिग्रिने हुँदो रहेछ, त्यो चाहिँ डेन्जर रहेछ भन्ने चाहिँ अनुभव भयो। अनि हाम्रो प्रिपेयर्डनेस चाहिँ हाम्रो नेपालमा चाहिँ प्रोजेक्ट प्रिपेयर्डनेसमा चाहिँ हामी एकदम चुकेका रहेछौँ। त्यसले गर्दाखेरि अब 2 वर्ष प्रोजेक्ट हाम्रो होस् चाहे जहाँ पनि 2 वर्ष चाहिँ 10-12 वर्ष पनि सकिया छैन। त्यही भएर मैले चाहिँ के लेखाएको छु भने कि मेरो एउटा बुझाइ हाम्रो के छ भने project fails not during implementation, implementation project fail हुँदै हुँदैन, already failed at planning stage. हामीले योजना बनाउँदै प्रोजेक्टलाई फेल बनायौँ, किनभने त्यसको चाहिँ हाम्रो एउटा चाहिँ मास्टर प्लान नगराइकन, लामो सोच नबनाइकन, बजेटको सबै सुनिश्चित नभइकन हामीलाई ठेक्का निकाल्न हतार छ हामीलाई, किनभने हाम्रो नेताजीलाई पनि हतार छ, हामीलाई पनि हतार छ। त्यो एउटा समस्या भएकोले त्यो सिकाइ देखिन्छ। अनि अब जिल्ला समन्वय समितिसँग गरिएका अपेक्षामा चाहिँ अब यो ढुङ्गा गिट्टी बालुवा ग्राभेल लगायतका नजिक पशु उत्खनन सङ्कलन ढुवानी र प्रयोगमा आवश्यक समन्वयहरू सहजीकरण, अब यो चाहिँ स्थानीय तहमा रहेको छ अधिकार।
मापदण्ड 77को पनि जिल्ला समन्वय र जिल्ला प्रशासनको पनि त्यहाँ भूमिका लेखिया छ। राष्ट्रिय गौरवको आयोजना अलिकति प्राथमिक दिने भन्ने पनि त्यहाँ छ। तर अब हामीलाई चाहिँ के छ, ढुङ्गा गिटी बालुवा निकाल्न समस्या भएको छ। जिल्ला प्रशासन प्लस अब समन्वयमा पनि हामीले चिठी पठाए हो, त्यसमा त्यति तदारुकरण देखिएन। अब त्यसका लागि केही अब आगामी दिनमा राम्रै चाहिँ सहयोग हुन्छ, समन्वय सहजीकरण हुन्छ भन्ने अपेक्षा गरिरहेको छ। विकास निर्माण क्रममा आइपर्ने सवालको समाधानार्थ अन्तर्निकायको समन्वय सहजीकरण चाहिँ हुने नै छ भन्ने अपेक्षा गरिन्छ। कतै जग्गा एक्विजिसनको कुराहरू छन्, कतै घर हटाउनु पर्ने छ। त्यसमा चाहिँ अब हामी चाहिँ धेरै कहाँबाट अर्कै जिल्लाबाट आएको हुन्छ, यहाँको माहौल परिस्थिति बुझ्या हुन्न। त्यसमा चाहिँ जिल्ला समन्वयले लिड गर्यो भने रिजल्ट चाँडै आउनु देखिन्छ। यो चाहिँ हाम्रो योजनामा भएका कामहरू। हाम्रो ओखले सेक्सनमा आरुघाट ओखले सेक्सनको, ओखले निबेल सेक्सनको, यो मसानी ठाटी पालुङटारमा भएको कामको यो फोटो हो।
अर्को प्रस्तुतिकरणका लागि स्थानीय पूर्वाधार विकास आयोजना पोखरालाई।
अब गत आवामा चाहिँ हामीले चाहिँ यो यसको लागि हाम्रो आयोजनाको लागि 38 करोड 63 लाख बजेट विनियोजन भएको मध्ये गोर्खाको लागि चाहिँ 33 करोड बजेट विनियोजन भएको थियो, जस अन्तर्गत हामीले 17 करोड 22 लाख खर्च गर्न सफल भए, 44% प्रगति वित्तीय प्रगति हासिल गर्न सफल भयौँ। त्यसको लागि चाहिँ हाम्रो 8वटा पलिसी नम्बरमा जम्मा 20वटा कार्यक्रमहरू थियो। यो चाहिँ हाम्रो यसमा चार्टमा चाहिँ हाम्रो तेस्रो त्रैमासिकदेखि मात्रै हाम्रो बजेट तथा कार्यक्रम आएको भनेर त्यसरी देखाएको छौँ र हामी यो लाइनले चाहिँ हाम्रो यो बजेट खर्च देखाउँछौँ। यो चाहिँ 8वटा पलिसी नम्बरहरूमा बजेट र खर्चको देखाइएको छ ग्राफमा। त्यस्तै यो सघन सहरी विकास कार्यक्रम अन्तर्गत गोर्खा जिल्लामा चाहिँ हाम्रो पालुङटार नगरपालिकामा 3टा कार्यक्रमहरू सञ्चालन भएका थिए र यी 3टा कार्यक्रमहरू यस आवामा पनि निर्माणाधीन अवस्थामा रहेको छ। यो कार्यक्रमहरू चाहिँ यसै आवामा सम्पन्न गर्ने लक्ष्य दिएको छ। अरू चाहिँ लन्चिङको भयो, यसमातिर नजाउँ। त्यस्तै बस्ती विकास कार्यक्रम अन्तर्गत चाहिँ गोर्खा नगरपालिकामै दुईटा कार्यक्रम रहेको थियो। यो दुईटा, एउटा चाहिँ गोर्खा यो दरबार एरियामा, दरबार एरिया जाने ठाउँमा गोर्खा उद्योग वाणिज्य सङ्घबाट पोखरा चोक हुँदै गोर्खा दरबार जाने बाटो स्मृति कार्य एउटा भयो। दोस्रोमा चाहिँ यो 13 नम्बर वडामा देउराली रबर उद्योग हटिया सडक स्तरोन्नति कार्य रहेको छ। यो दुईटा कार्यक्रमहरू चाहिँ गत आवामा चाहिँ हाम्रो कार्यालय स्थापना भइसकेपछि मात्रै ठेक्का सम्झौता गरेर काम सुरु भएको हुनाले माथिल्लोमा चाहिँ 30% मात्रै प्रगति हासिल गर्न सकेछौँ र दोस्रो नम्बरकोमा चाहिँ हालसम्म 40% प्रगति हासिल गर्न सफल भएका छौँ। यो दुईटा कार्यक्रमहरू चाहिँ यो वर्ष सम्पन्न हुन्छ। अर्को यो बस्ती विकास कार्यक्रम अन्तर्गत चाहिँ बारपाक पालिकामा चाहिँ 3टा कार्यक्रमहरू रहेको थियो। जस्तै यो 9 नम्बरमा देखाएको चाहिँ बस्ती पूर्वाधार विकास कार्यक्रमको दायित्व भुक्तानी अलि फरफार गर्ने कामहरू अलि बाँकी थियो, त्यो चाहिँ हामीले चाहिँ सम्पन्न गरेर फरफार पनि गऱ्यौँ। त्यस्तै गरेर यो सङ्ग्रहालय भवन पनि धेरै वर्ष अगाडिदेखि अलिकति यो सिक जस्तै भएर बसेको थियो, त्यो पनि हामीले सम्पन्न गरेर हस्तान्तरण फरफार पनि गऱ्यौँ। अर्को बारपाकमा यो एउटा बहुप्राविधिक शिक्षालय पूर्वाधार निर्माण भनेको गत आवामा पनि थियो, अहिले पनि छ। यो चाहिँ किन लास्ट इयर सम्पन्न गर्न सकेन भन्दाखेरि चाहिँ यो चाहिँ हामीले ठेक्का लगाएको कार्यक्रम, तर त्यति बेला लास्ट इयर चाहिँ हाम्रो प्रदेशमा गयो यो कार्यक्रम। अनि त्यसमा चाहिँ प्रदेशमा चाहिँ अब हामीलाई चाहिँ रकमान्तर भएन। त्यसपछि चाहिँ हामीले यसलाई चाहिँ काम भए पनि निर्माण व्यवसायलाई भुक्तानी गर्न नसक्ने भएको हुनाले त्यो काम अलिकति स्टप भयो। यो आवामा चाहिँ यो चाहिँ एकमुष्ट रूपमा आएको छ, हामीले यसलाई चाहिँ सम्पन्न गर्न सक्छौँ। यस्तो पुनर्निर्माणतर्फ चाहिँ जम्मा 5वटा कार्यक्रमहरू थियो। त्यस अन्तर्गत एउटा चाहिँ नयाँ हो, यो चुङलुम्री गाउँ गापामा चाहिँ यो गुम्बा निर्माण गर्ने भनेर हामीलाई बजेट चाहिँ प्राप्त भएको थियो, 4 करोड बजेट विनियोजन भएको थियो। तर यसमा समस्या के भएर चाहिँ अगाडि बढ्न सकेन भन्दाखेरि चाहिँ यो गुम्बाको चाहिँ जग्गाको कुरा गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ यो अहिले विनियोजन ऐनले चाहिँ सरकारी जग्गामा निर्माण गर्नुपर्ने भन्ने लेखेको, अनि गुम्बाको जग्गा सरकारी हो कि होइन यकिन गर्न पनि नसकिएको, त्यहाँबाट अलिकति अनि त्यसपछि यो यसको लागत चाहिँ 12 करोड थियो इस्टिमेट चाहिँ, हामीलाई 4 करोड मात्र आयो। अनि बहुवर्षीय पनि प्राप्त भएन, ठेक्का लाउन 12 करोड पनि चाहिँ बहुवर्षीय आएको भए चाहिँ हामीले लास्टसम्म पनि पुर्यायौँ असारसम्ममा। त्यसपछि अनि विभागबाट मन्त्रालय फाइल पनि मुभ भएन, अनि त्यही भएर यो चाहिँ अगाडि बढाउन सकिएन। अनि अहिले चाहिँ त्यहाँको हाम्रो गुम्बाको हाम्रो सरहरू चाहिँ अस्ति भर्खरै आउनु भएको थियो, उहाँले चाहिँ यो 100 वर्ष पुरानो हो भनेर हामीलाई चाहिँ एउटा प्रमाण देखाउनु भयो कि होइन। अनि त्यही कुरा मैले चाहिँ विभागमा राखेँ, यो चाहिँ 100 वर्ष पुरानो भएपछि त सरकारी जग्गा आवश्यक नपर्ने हो कि होइन, यो त पुरातात्विक हिसाबले त हामीले गर्नु पाउनुपर्छ भनेर चाहिँ त्यो एउटा आधारको हिसाबमा चाहिँ बहुवर्षीय प्राप्त हुन्छ कि भन्ने चाहिँ एउटा लागेको छ। अनि यो आर्थिक वर्षमा पनि 4 करोड चाहिँ बजेट विनियोजन भएको छ। अनि यो आर्थिक वर्षमा पनि फेरि बहुवर्षीको लागि फेरि फाइल चाहिँ मन्त्रालयमा पेस भएको छ। अब यसमा यो बहुवर्षीय आयो भने चाहिँ हामीले चाहिँ यसको 12 करोडको ठेक्का लगाउन सकिन्छौँ। अनि अर्को बाँकी चाहिँ यो एउटा चाहिँ यो फर्स्टमा देखाएको बक्राङ आलु पोखरी मान्बु र मनकामना स्वास्थ्य चौकी भवन निर्माण भन्ने चाहिँ यो 78 सालकै ठेक्का हो। यो चाहिँ अलिकति यो आलुघाट र शहीद लखन गापामा यो 4वटा स्वास्थ्य चौकीहरू पहिला पनि ठेक्का लगाएर यो चाहिँ अलिक कम्प्लिट नभएर रुग्न भएर बसेको छ। यसको मेन समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले बुझेअनुसार यो त 78 सालको ठेक्का भयो। अनि हामी आउँदाखेरि त म्याद पनि छैन। अनि अहिले यो चाहिँ स्थानीय र निर्माण व्यवसाय बिच चाहिँ अलिकति विवादको कारणले गर्दाखेरि चाहिँ निर्माण व्यवसायले साइटमा मोबिलाइज नगरेर निर्माण सम्पन्न गर्न नसकेको अवस्था रहेको छ। अनि हामीले चाहिँ यसको ठेक्का तोड्ने भनेर असारमा सूचना पनि निकालेको, 15 दिनको सूचना निकालेको थियौँ। त्यसपछि 15 दिनको सूचना निकालिसकेपछि त्यो सूचना सकिन ठ्याक्कै सूचना सकिन म्याद सकिन लाग्थ्यो, त्यति बेला 15 संशोधन आयो। 15 संशोधन आइसकेपछि चाहिँ उहाँहरूले चाहिँ अहिले भर्खर 2 दिन अगाडि 1 महिनाको म्याद थियो नि यो उहाँहरूले डकुमेन्ट पेस गर्ने, त्यति बेलामा दुई दिन 3 दिन जति अगाडि चाहिँ बल्ल उहाँले चाहिँ यो माघसम्म सम्पन्न गर्छु भनेर चाहिँ आवश्यक कागजातहरू पेस गर्नुभएको छ। अब हजुरको सहयोगले चाहिँ यो चाहिँ सम्पन्न गर्न चाहिँ सहयोग हुन्छ कि भन्ने आशा गरेका छौँ। अब स्थानीय र निर्माण व्यवसाय बिच चाहिँ एउटा मिटिङ राखेर गर्नुपर्ने देखिन्छ। त्यस्तै अर्को यो चाहिँ दोस्रो नम्बरको थुनी, गाईपुर, घुम्री चोक, ताङ्ली चोक र फुजे स्वास्थ्य चौकी भवन निर्माण भन्ने चाहिँ यो चाहिँ निर्माण सम्पन्न भई हस्तान्तरण भइसकेको, सञ्चालन पनि आइरहेको छ, तर फरफार गर्ने काम बाँकी रहेको छ। अनि 15 संशोधनले चाहिँ म्याद थपको डकुमेन्टहरू पनि पेस गर्नुभएको छ। यो चाहिँ अब टुङ्गिन्छ यो छिटै। अनि त्यस्तै गरी अर्को एउटा यो गैरुङ आयुर्वेदिक औषधालय, धुवाकोट, देउराली, बडडाँडा, नामजुङ, ताप्लुङ, गैरुङ, ताप्ले र यो तारानगर स्वास्थ्य चौकी 9 प्याकेजको चाहिँ एउटा स्वास्थ्य चौकी छ। यो चाहिँ नामजुङमा चाहिँ एउटा यो चाहिँ पार्सल ह्यान्डओभर भएको रहेछ स्वास्थ्य चौकीहरू, र कुनै चाहिँ सञ्चालन पनि आइसकेको छ। तर एउटा नामजुङको स्वास्थ्य चौकी चाहिँ ले गर्दाखेरि यो पुरा प्याकेज चाहिँ हामीले हस्तान्तरण गर्न सकेनौँ। यसमा समस्या के आयो भन्दाखेरि चाहिँ नामजुङ स्वास्थ्य चौकी यो पनि 78 सालकै ठेक्का रहेछ, म्याद पनि सकिसकेको, हामी आउँदाखेरि बल्ल उहाँले चाहिँ 15 संशोधनले गर्दा म्याद थपको लागि कागजात पेस गर्नुभएको छ। नामजुङ स्वास्थ्य चौकीको पछाडिपट्टि चाहिँ त्यो रिटेनिङ वाल चाहिँ पहिरो गएर भत्किएछ, अनि त्यसलाई चाहिँ रिडिजाइन गर्नुपर्ने भएको त्यो चाहिँ उहाँहरूले चाहिँ हस्तान्तरण लिनु नभएको रहेछ। अब अहिले चाहिँ नि हाम्रो परामर्शदाताबाट चाहिँ डिजाइन पनि प्राप्त भइसकेको, निर्माण व्यवसायबाट अब सबै डकुमेन्ट पनि पेस गरिसकेको छ। अनि उहाँहरूले चाहिँ मङ्सिरसम्म चाहिँ हाम्रो सब निर्माण सम्पन्न गर्ने भनेर चाहिँ भन्नुभएको छ, प्रतिबद्धता दिनुभएको छ भयो। अनि अर्को एउटा चाहिँ यो बारपाक स्मृति पार्क निर्माण कार्य भन्ने छ, यो चाहिँ हामीले सम्पन्न गरेर हस्तान्तरण पनि गऱ्यौँ, फरफार पनि गरेको छौँ त्यो निर्माणतर्फको। त्यस्तै भवनतर्फमा चाहिँ यो सभा हल, गोर्खा सभा हल भनेको पनि यो 8 वर्ष पुरानो ठेक्का हो यो। यसको चाहिँ अब अलिअलि स्थानीय विवाद पनि भयो, अब निर्माण व्यवसायबाट अलिक ढिला पनि काम भयो, त्यसले गर्दाखेरि चाहिँ डिजाइन पनि धेरै चेन्ज पनि भएको हुनाले यो ढिला हुन आएको हो। हाल यसको प्रगति चाहिँ हालसम्म चाहिँ 76% प्रगति भएको छ। उहाँहरूले पनि यो आर्थिक वर्षमा सम्पन्न गर्ने भनेर चाहिँ अब यो 15 संशोधन अनुसार पेस गर्नुभएको छ। अर्को चाहिँ यो हाम्रो आफ्नै कार्यालयको कार्यालय भवन निर्माण गर्ने रहेको छ, त्यसको चाहिँ हालसम्म 60% प्रगति भएको छ। त्यस्तै अर्को स्वास्थ्यतर्फको चाहिँ बगुवा स्वास्थ्य चौकी भन्ने छ, बगुवाको चाहिँ यो चाहिँ सम्पन्न भएर हस्तान्तरण पनि भइसकेको, तर अलिक हाम्रो अफिसियलको कामको अलि फरफार गर्ने काम चाहिँ बाँकी रहेको छ। यो चाहिँ अघि मैले जानकारी गरे अनुसार हामीले हस्तान्तरण बारबारको निर्माण सम्पन्न गरेर हस्तान्तरण गरेका कार्यक्रमहरूको फोटोग्राफ भयो। एउटा माथि यता लेफ्ट कर्नरको माथिको बारपाक स्मृति पार्क भयो, अनि तलको चाहिँ एउटा सङ्ग्रहालय, त्यस्तै गरी उता यताको चाहिँ एउटा यो ओपन एम्फी थिएटर बनाउने भनेर पनि हाम्रो थियो, यो पनि सम्पन्न भयो, हस्तान्तरण पनि गरिसकेको छ। यो प्रमुख उपलब्धिको कुरा गर्दाखेरि चाहिँ आयोजनाको गत आबोमा चाहिँ 1.5 किलोमिटर चाहिँ कालोपत्रे गऱ्यौँ, त्यसमा ढलान चाहिँ 1.28 किलोमिटर, ड्राइभर 1.21 किलोमिटर, नाला 1.33 किलोमिटर, अनि बहुउद्देश्य भवन भनेर पालुङटारमा चाहिँ एउटा यो यता मैले देखाएको एउटा मल्टिपर्पज हल छ, अनि अर्को एउटा दुईवटा पार्कहरू, एउटा केपी पार्क र हर्मी पार्क भन्ने चाहिँ छ, त्यो चाहिँ अलि निर्माणको अन्तिम चरणमा रहेको छ। त्यस्तै गरी यता राइट साइडमा देखाएको चाहिँ हाम्रो पालुङटार केही बस पार्कको हो।
बालुवा बसाको यो चाहिँ बस टर्मिनल भवन हो, यो पनि यहाँ सम्पन्न हुने फिनिसिङ स्टेजमा रहेको छ। अनि सेन्टरको चाहिँ हाम्रो आफ्नै कार्यालय भवन नभएकोले चाहिँ हामीले अलिकति भाडामा बसिरहेको छौँ। अनि यो चाहिँ हामीले आफ्नै कार्यालय भवनको लागि चाहिँ अब यो हाल चाहिँ 30% काम फर्स्ट फ्लोरको ग्राउन्ड फ्लोरको माथि स्ल्याब ढलानको काम भएको छ। अब यसमा आयोजना कार्यान्वयन गर्दा देखा परेका प्रमुख समस्याहरूमा चाहिँ सुरुमा चाहिँ हाम्रो चाहिँ आफ्नै कार्यालयको कार्यालय भवन नभएर भाडाको आवास खोज्नुलाई समय पनि लाग्यो। अनि स्रोत साधन जुटाएर कार्यालय अगाडि बढाउनु समय लागेको थियो। अनि त्यसपछि अनि अर्को एउटा मेन समस्या सबैको जस्तै यो मध्यपूर्वमा जारी युद्धका कारण इन्धन, बिटुमिन लगायतका निर्माण सामग्रीको आपूर्तिमा कठिनाई, मूल्य वृद्धि हुँदा चाहिँ निर्माण कार्यले अपेक्षित रूपमा चाहिँ प्रगति हासिल गर्न सकेन। नयाँ तर्फका कार्यक्रमहरू चाहिँ यो हाम्रो कार्यालय स्थापना भइसकेपछि मात्रै ठेका सम्झौताको कामहरू अघि बढाएर काम गरेकोले चाहिँ अलि पर्याप्त समय चाहिँ हामीले प्राप्त गर्न सकेनौँ। अनि यो बहुवर्षीय खरिद योजना पनि मन्त्रालयबाट आउनु अलि आएन। अनि यो अर्को समस्या चाहिँ यो अहिले चालु हालमा पनि हाम्रो घर भाडामा चाहिँ अब पर्याप्त बजेट हामीलाई चाहिँ हामीले प्राप्त गरेका छैनौँ विभागबाट, त्यसमा अलिकति समस्या परेको छ। अनि अहिले करेन्ट समस्या चाहिँ अहिले चाहिँ ढुङ्गाकै समस्या भनेर चाहिँ हामीले जस्तै यो अहिले चाहिँ ढुङ्गा नपाएर चाहिँ यो हाम्रो दरबारतिरको एरियामा चाहिँ हाम्रो अहिले काम श्रावणदेखि चाहिँ स्टप नै भएको छ। हामीले सहजीकरणको लागि पत्र पनि पठाएको छौँ हजुरहरूलाई। समाधानका लागि गरिएका प्रयासहरूमा चाहिँ हामीले विभाग मन्त्रालय स्थानीय तहहरूमा पनि समन्वय गरेको, हामीले अनुगमन सुपरभिजन गरेको, अनि विषय विज्ञको लागि विभागमा पनि पत्राचार गरेको। अनि अर्को एउटा जिल्ला समन्वय समितिसँग गरेको अपेक्षाहरूको सन्दर्भमा चाहिँ यो नयाँ आर्थिक वर्षमा चाहिँ हामीलाई जम्मा गोर्खा जिल्लाको लागि 75 करोड 36 लाख बजेट प्राप्त भएको छ। तर यो कसरी धेरै असर चाहिँ कसरी आएको छ भन्दा चाहिँ दुई वा दुईभन्दा पालिकाहरूमा एकमुष्ट बजेट विनियोजन भएर आएको छ। हाम्रो यो कार्यक्रमहरू चाहिँ प्राप्त भएको अब यसलाई चाहिँ प्रायोरिटाइज गरेर रोड सेक्सनहरू चाहिँ हामीलाई लिस्टिङ गरेर पठाइदिनु भनेर चाहिँ हामीले सबै पालिकामा पत्राचार पनि गरिसकेका थियौँ। तर हालसम्म पनि कुनै पालिका धेरै जसो पालिकाहरूबाट चाहिँ आएको छैन, केही केही पालिकाहरूबाट त आएको छ। तर यो जुन चाहिँ दुई वा दुईभन्दा बढी पालिकाहरूमा हाम्रो एकमुष्ट बजेट विनियोजन भएकोमा चाहिँ अब यो कसरी गर्ने भनेर चाहिँ मैले हाम्रो हिजो समन्वय प्रमुख ज्यूहरूलाई पनि रिक्वेस्ट गरेका थियौँ होइन। जस्तै यसमा हामीले तपाईँमा तिनवटा कार्यक्रम चाहिँ नमुनाको रूपमा राखेका छौँ। जस्तै अब यो गोर्खा नपा, शहीद लखन नपा र गण्डकी गापामा चाहिँ एकमुष्ट बजेट 10 करोड विनियोजन भएको छ। यो रोडको सेक्सन त लेखेको छ, तर कहाँबाट कहाँ सुरु गर्ने त्यो सेक्सन चाहिँ हजुरहरूले नै आइडेन्टिफाई गरेर चाहिँ हामीलाई दिनु पऱ्यो। हामीलाई फेरि यो टेन्डर छिटो लगाउनु भन्ने पनि प्रेसर छ होइन। अब यो 10 करोडले कुन सेक्सन लिने त भनेर चाहिँ हजुरले चाहिँ एउटा हामीलाई चाहिँ एउटा निर्देशन दिनु पऱ्यो होइन। अनि त्यस्तै गरेर अर्को चुनौती गापा, धार्से गापा र अजितकोटमा पनि यो सडक मर्मत गर्ने भनेर 3 करोड बजेट विनियोजन भएको छ। यसलाई पनि अब कसरी टुक्र्याउने होइन, त्यो चाहिँ हजुरहरूको तिनवटा पालिका अध्यक्षज्यूहरू जिल्ला समन्वयबाट पनि यसो आइदियो भने चाहिँ हामीलाई चाहिँ सहज हुन्थ्यो कार्यक्रम गर्न, विवाद नभइकन काम गर्न सजिलो हुन्थ्यो। अनि त्यस्तै गरेर अर्को एउटा चाहिँ एउटा कार्यक्रम छ कस्तो भन्दाखेरि चाहिँ यो तिनटै जिल्लाको लागि चाहिँ यो जीर्ण भएका सङ्घीय सरकारी कार्यालयहरू छ भनेदेखि चाहिँ त्यसलाई मर्मत एउटा कि रेट्रोफिटिङ गर्ने कि रिस्टोरेसन गर्ने, रिकन्स्ट्रक्सन गर्ने, एउटा नमुनाको रूपमा एउटा बिल्डिङ गर्ने भनेर चाहिँ छ। म मेरो यति नै हो। अब लास्टमा चाहिँ यो आयोजना सञ्चालन गर्न सहयोग पुर्याउने सबैलाई धन्यवाद दिँदै आफ्नो प्रस्तुति यही अन्त गर्न चाहन्छु।
बहुवर्षीय ठेक्काको विवरण यसमा चाहिँ एउटामा चाहिँ त्रिशुली नदी टु बुट्टा मकैसिङ बिचमा गोर्खा, यसै गण्डकी इच्छाकामना गाउँपालिका सञ्चालित छ। यसमा यस आर्थिक वर्षमा 1 करोड विनियोजित भएकोमा यसको प्रगति 10% मात्र छ। अर्को घ्याम्पेसाल काकुकोट हुडी खोला सुवारा चौरपानी रन्चोक पोखरी हुँदै बारपाक सडकमा करिब 7 करोड विनियोजित भएकोमा भौतिक प्रगति 92% र वित्तीय प्रगति 92.95% रहेको छ। त्यसै गरी हाम्रो बेनीघाट आरुघाट लार्के भन्ज्याङ सडकमा 10 करोड 70 लाख विनियोजित भएकोमा भौतिक प्रगति 25% र वित्तीय प्रगति 21.39% भएको छ। त्यसै गरी रामशाहघाट मनकामना बजार जुम्ली चौतारा 3 माने सडक शहीद लखन गाउँपालिका को हाम्रो 3 करोड विनियोजन भएकोमा भौतिक प्रगति पनि 100% र वित्तीय प्रगति पनि 100% भएको छ। त्यसै गरी सातदोबाटो दुर्गडी बागडाँडा पन्थदिघी गाईगोठ सडक खण्डमा 3 करोड विनियोजित भएकोमा 70% भौतिक प्रगति र 68% वित्तीय प्रगति भएको छ। त्यसै गरी ठाटी पोखरी केराबारी दुधपोखरी सडकमा भौतिक प्रगति 85% र वित्तीय प्रगति 83.15 भएको छ। त्यसै गरी धावा कोया भन्ज्याङ भीमसेन थापा गाउँ 4 र 2 जोड्ने सडकको चाहिँ 3 करोड विनियोजित भएकोमा 70% भौतिक प्रगति र 66% वित्तीय प्रगति भएको छ। त्यसै गरी 11 किलो छेपेटार धनुस्वरा बारपाक सडकको 7 करोड विनियोजित भएकोमा झन्डै खर्च 90% भएको छ र वित्तीय प्रगति 85% भएको छ। बेनीघाट आरुघाट डार्गे भन्ज्याङमा हाम्रो यस वर्षको प्रगतिमा 10 करोड 70 लाख छ। यस वर्षको हाम्रो लक्ष्यमा 100% भौतिक प्रगति र 96.37 वित्तीय प्रगति भएको छ। स्थानीय सडक पुनर्निर्माणमा हाम्रो 2 करोड 10 लाख भएकोमा 85% भौतिक प्रगति र 82% वित्तीय प्रगति भएको छ।
संसारमा भनिन्छ कि तिमीलाई केही पनि कुरा थाहा छैन भने तिम्रो गल्ती। संसारमा तिमीलाई केही पनि कुरा थाहा छैन भने त्यो आफ्नो गल्ती। आफ्नो गल्ती आफूलाई थाहा हुँदैन, अरूले भनिदिनुपर्छ भने जस्तै हामीले चाहिँ अर्काको गल्तीलाई चाहिँ र आफ्नो गल्तीलाई पनि एउटा मिनिमाइज गरेर आगामी दिनमा बढ्ने भन्ने कुरामा सङ्कल्प जुन खालको एउटा प्रतिबद्धता पनि आएको छ। र यो विशेष गरी हामीले अस्ति कार्यालय प्रमुखको बैठकमा पनि सिडिओ साहब हुनुहुन्छ, जस्तै अब सबै पूर्वाधारको चाहिँ हाकिम साहबहरूले यो जुन जुन पालिकासँग रिलेटेड छ।
समग्र एउटा ऐतिहासिक गोर्खा जिल्लाको विकासको लागि एउटा जिल्ला समन्वयले आयोजना गरेको वार्षिक समीक्षा कार्यक्रममा चाहिँ सङ्घीय संसद र प्रदेश संसदहरूको उपस्थिति अनिवार्य हुनुपर्ने थियो। उहाँहरू आउनु भएको छैन, किनकि यो समस्याको एउटा पहिचान गर्नलाई, यो समस्यालाई समाधान गर्नको लागि उहाँहरू चाहिँ अनिवार्य आउनुपर्ने थियो। न चाहिँ सङ्घीय संसदको उपस्थिति देखिन्छ न प्रदेश संसदको। अब सभामुखज्यू आउनुभएको छ, अरू आउनु भएको देखेन है। त्यसको अलिकति संवेदनशील हुन नसके हो कि। अर्को चुम्लुब्री गाउँपालिका यहाँ कतिपय साथीहरूलाई अवगत छ र राष्ट्र सेवा कर्मचारीका केही साथीहरूलाई अवगत नहुन सक्छ, किनकि बिचबिचमा चेन्ज भइरहेको हुनाले। नेपालको चौथो ठुलो गाउँपालिका है, नेपालकै 753मा चौथो ठुलो गाउँपालिका है। विश्वको आठौँ, नेपालको सातौँ महाराष्ट्र हिमाल पनि त्यसैमा पर्छ भने विश्वको अहिंसा क्षेत्र पनि त्यसैमा पर्छ र अहिंसा क्षेत्रलाई विश्वमा पहिलो कानुनी मान्यता दिएको पनि त्यसैमा पर्छ है। र हिमालपारीको गाउँपालिका पनि भन्नुहुन्छ। र मैले धेरै कोणमा उठाइ पनि सक्यो। अहिले पनि जिल्ला समन्वय र जिल्ला प्रशासन र प्रदेश सभामुख मार्फत थोरै ध्यान आकर्षण गराउन चाहन्छु। अर्को चाहिँ यो सहरी विकास कार्यालय है, लगतमा 12 करोड देखिन्छ। यो बहुवर्षीय कार्यक्रम रहेछ। 7 करोड चाहिँ आएको देखिन्छ। चौरा गुम्बा पुनर्निर्माण, चुम्लुब्री 7 सेकेन्ड पार्ट, नक्साल सेलिङ गुम्बा पुनर्निर्माण, चुम्लुब्री 2 लो भनेछ है। अब यसको मसँग त प्रत्यक्ष तपाईँहरूले छलफलै गरेको छैन। प्रत्यक्ष प्रगति पठाएर त्यहाँ कति मन्त्री भन्नुभयो कि के हो, यो चाहिँ स्थानीय सरकारको जनप्रतिनिधिसँग छलफल गर्नुपर्छ, त्यो समस्याको समाधान तत्काल हुन्छ। यसको इतिहास भनेको चाहिँ गुम्बा विकासमा पनि दर्ता भएको छ। यो 500 वर्षभन्दा पुरानो गुम्बा हो है। त्यसलाई अनि त्यो पहिचान गरेर राखेको भन्ने रहेछ। त्यसले चाहिँ कार्यान्वयन पक्षमा अलिकति तपाईँहरू जिम्मेवारीका साथ के भयो भन्दाखेरि गाउँपालिकाले पालिका जोड्ने सडक आफै एकदम एक्सनमा गएर मैले रुख जोडेँ, एउटै पनि रुख ढलेको पनि छैन र सरकारी जग्गा पनि सार्वजनिक जग्गा खोला छेउमा थोरै भलुवा रहेछ 2-3 मिटरको, त्यो भरे सम्पूर्ण निजी जग्गा रहेछ। निजी जग्गा जनताहरू खुसीका साथ बाटो दिएको थियो। त्यो सार्वजनिक जग्गा 3 मिटर जति मिचेको देखिन्छ, त्यो पनि बलुवा बाटो। अर्को मैले गृह सचिवज्यूसँग पनि भेटेँ। यो सेकलपारको निलो भन्ज्याङ नाका सीमा स्तम्भ राउन्ड छ, त्यहाँ एउटा ठ्याक्कै भन्ज्याङ पार गर्ने उसमा चाहिँ ढुङ्गा, सेतो ढुङ्गा थुपारिन्छ। त्यो बेला भन्ज्याङ पार पार गर्दाखेरि मित्र राष्ट्र चिनले पनि उहाँहरूको झन्डा पनि त्यहाँ गरेको छ, हामीले पनि हाम्रो राष्ट्रको झन्डा त्यहाँ गरेको छ, त्यहाँ केही विवाद रहेछ। सीमा स्तम्भ चाहिँ छिटो छरितो त्यहाँ रहनु पायो भने। अर्को चाहिँ यस्तो ठुलो गाउँपालिका, नेपालकै चौथो ठुलो गाउँपालिका, सीमावर्ती यस्तो ठुलो भूगोल छ, चिनसँग जोडिएको, अहिलेसम्म पिलाका प्रभावी छैन। अरूहरूले हुनुपर्छ, अरूहरूले यो भूगोल सबैले हिँड्नै गर्न सक्दैन। सिलो सर आफै पनि मेरो जन्मथलो पुगेर अस्ति लखत दुःख सबै नर्को पोले अनि है धेरै दुःखको बाटो हामी भेटघाट आओ। त्योलाई गृह सचिवज्यूले जिल्ला सुरक्षा निकायबाट तपाईँहरू मिले चाहिँ जिल्ला सुरक्षा निकाय सिलो साहब कहाँ पेस गर्नुहोला, सुरक्षा निकायबाट गृहमा पठाएर चाहिँ हामी समाधान गर्छु भन्नुभयो। त्यो दुईवटा चाहिँ समाधान गर्नको लागि अनुरोध गर्छु र त्यही हो। अनि यो कार्यान्वयन पक्षमा है, यो चाहिँ बिताको चाहिँ कहिले पनि नहोस्। कार्यान्वयन पक्षमा यो राष्ट्र सेवा कर्मचारी साथीहरूलाई म सुझाव पनि दिन चाहन्छु, तपाईँहरू यो असार अहिले भदौ आइसक्यो अनि बजेट यसो उसो भनिरहँदाखेरि यो राम्रो त हो, तर बजेट आइसकेर ल्याप्स।
एउटा अहिले नै राख्नु भएको छ हाम्रो पूर्वाधार कार्यालयको हो कि कसको हो, एउटा पणेली चौतारा निबेल सडक बरु बनाउँदै नबनाइदिए हुन्थ्यो, चलिरहेको थियो नि, अहिले त चलेकै छैन कि मान्छे जानै पाएको छैन। अब यो बिजोग गरेर राख्नुभन्दा कहाँ सङ्घर्ष लड्नुपर्ने हो कि के हो, यो हामीलाई सुद्धा भन्नु पऱ्यो कि साह्रै बिजोगै बनाएर राखिदिन भएन। अहिले जनताले के गुनासो गरिरहेको छ भने बरु नबनाइदिए भए त त्यसै हामी त सजिलै हिँडिरहेको थियौँ, बरु जसरी पनि चलिरहेको थियो, त्यसले हामीलाई बिजोग बनायो, हाम्रो घरतिर केही पनि जाँदैन अहिले भनेर गुनासो भइरहेको छ। त्यस कारणले सम्बन्धित कार्यालयले चाहिँ आयोजना कार्यालयले चाहिँ त्यसलाई छिटोभन्दा छिटो कसरी हो फुकाउनु पऱ्यो, होइन भने खोलिदिएर भने छोड्नु पऱ्यो कि एउटा। दोस्रो अबुवा सेरा भन्ने छ, त्यो 6-7 वर्षदेखिको के हो, एक फेर आएर बनाउनु खोजेको थियो, फेरि छोडिदियो। अलपत्र बिजोग बिचल्ली बनाएर राखिदिएको छ मान्छेलाई। अब चाहिँ झन् जाने पनि घरसम्म जाने पनि गाह्रो, बरु नथाल्ने त जसरी डाङ्ग्रा डुङ्ग्रो चलिरहेको थियो, गाडी गइरहन्थ्यो, त्यो कारणले त्यहाँ पनि समस्या परेको छ। अर्को चाहिँ के छ भने आयोजना पर्दा पनि अब यहाँलाई त होइन, आयोजना पर्दा पनि अर्को समस्या छ। जस्तै अहिले हाम्रो सहरी विकास कार्यालयले उठाउनु भएको छ, आयोजनाको नाम के परेको छ भने अब चाहिँ उहाँ चाहिँ के अरे यो होइन लक्ष्मी बजार उताबाट नाम रहेछ धवादी घाट, तेर्से, बेनी गाउँ अनि दर्पोङ, फुजेल, तिनमाने हुँदै लक्ष्मी बजार भने त 10 करोड रहेछ। त्यो हामीलाई बजाइदिए मात्रै छ कि झगडा मात्रै गराइदिए खालको, यद्यपि त्यो त हामी मिलाउँदा त्यो त ठिकै भयो होइन। त्यो खालको कार्यक्रमले एउटा समस्या भयो। अब अर्को पनि अहिले यहाँ हाम्रो चाहिँ यो स्थानीय पूर्वाधार आयोजना कार्यालय पोखरा हो कि होइन, त्यो 5 करोडको फेरि लक्ष्मी बजारबाट भनेको रहेछ। अहिलेसम्म हामीलाई के गुनासो छ भनेदेखि तपाईँको चाहिँ लक्ष्मी बजार नाम चाहिँ लेखिदिन्छन्, तर लक्ष्मी बजारबाट भालेढुङ्गासम्म पर्ने बाटो चाहिँ मेयर चुप लाग्दैन हो कि त्यहाँ नगराइ बसेर हो कि कहिल्यै बनाइदिएन पारिपारिक बजेट चाहिँ हरेक वर्ष परेको छ, कहिल्यै बनेन भनेर असाध्यै धेरै गुनासो भएको छ होइन। त्यो खालको कार्यक्रम पर्दाखेरि अलिकति हामीलाई मतलब कार्यक्रम आयोजना सञ्चालन हुने बेला अगाडि एकचोटि अलिकति सूचित हुने अवसर चाहिँ कार्यालयहरू दिनुपर्छ जस्तो लाग्छ। त्यो खालको नभएको कारणले हामीलाई गुनासो हामीलाई गर्ने भएको के हो थाहा नपाउने कि समस्या त्यस्तो भएको स्थिति छ। त्यो भएको हुनाले असाध्यै अप्ठ्याराहरू परिराखेको स्थिति छ। त्यही कारणले गर्दाखेरि त्यस्तो ठाउँहरूमा चाहिँ अलिकति बढी नै ध्यान दिनुपर्ने, अलिकति बढी ध्यान दिनुपर्ने चाहिँ यहाँको यो सम्बन्धित आयोजनाहरूले गर्नुपर्छ जस्तो लाग्छ। अरू विषयमा त फेरि छलफल गरेर अगाडि बढाउँदा थुप्रै गुनासाहरू छन्। जस्तै अघि उठाउनु भएको विषय अब भनौँ कि नभनौँ, सङ्घीय मन्त्री गृहमन्त्री हुनुभएको छ, हाम्रै नगरपालिकालाई छोएको नगरपालिकाको आधा भागलाई समेटेर निर्वाचित गृहमन्त्रीज्यू अहिलेसम्म मेरो आम्ने सामने भएको छैन। उहाँ चाहिँ अब गोर्खा बजारमा आएर अहिले उठाउनु भएकै विषयसँग सम्बन्धित हो। गोर्खा बजार आएर 3-4 दिन बस्नुभयो। अब गृहमन्त्री आउनु भएको छ भनेर दगुर्दै पछि लाग्दै जाने हो कि उहाँले खोजी गर्ने हो कि केही थाहै नहुने भयो भने त्यो त्यस्तो विषय भयो है। अब यतातिर अर्को हाम्रो त नगरपालिका त दुईतिर पर्ने, यतातिर अर्को चाहिँ के अरे ऊ हुनुहुन्छ। अहिलेसम्म दुवैजनासँग मेरो आम्ने सामने छैन। चुनावमा एक दिन हाम्रो चाहिँ के अरे कविन्द्र बुर्लाकोटी चाहिँ पुग्नु भएको थियो, त्योभन्दा पछाडि आम्ने सामने नै छैन। अनि त्यो खालको समस्या चाहिँ यस्तो भइरहेछ। त्यस कारणले यो कहाँ के हो भन्ने नै थाहा भएन कि हाम्रो यहाँ समस्या, हाम्रो समस्या, हामीले समस्या चाहिँ बढी सुनाउँछ भनेर हो कि के हो अत्तोपत्तै नहुने भयो। जिल्लाको स्थिति, राजनीतिक अवस्था हो कि के हो, योभन्दा पछाडिको समस्या भयो। अब गत वर्ष हाम्रो चाहिँ यो चाहिँ सहरी विकास कार्यक्रम अन्तर्गत 9वटा 3-3 करोडको 9वटा कार्यक्रम परेको थियो। दुईटाको टेन्डर भयो, 7वटा फिर्ता भयो, 21 करोड रुपियाँ फिर्ता भयो होइन। अब यस्तो कुराहरू भन्नै पर्ने थियो, हुँदै भएको छैन होइन। समस्यै समस्यामा हामी झेलिरहेछौँ। त्यो कारणले अब सम्बन्धित कार्यालयले यो कार्यालयहरूले चाहिँ अब कार्यालयले भन्दा पनि अब जिल्लामा आउँदाखेरिमा के हो कार्यक्रम कसरी राख्ने हो होइन। मतलब मन्त्रीहरू आउँदा जिल्लामा कार्यक्रम हुने हो कि होइन, हामीलाई बोलाइने हो कि होइन, यो अत्तोपत्तै नहुने हो कि यो खालको कार्यक्रम पनि गरेर जानुपर्छ होला। यो चाहिँ सिडिओ साहबलाई होला है। अब यिनै कुरा राख्छु मैले। अहिले खास अब त्यस्तो विषय छैन।
मैले अनुगमनतिर पनि जोड्न चाहेँ। अलिकति अनुगमनको पाटोलाई पनि त्यति अवस्था नभएको हो कि जस्तो पनि महसुस भएको छ यो योजनाहरूमा। जुन यहाँभन्दा अघिल्लो अघिल्लो वर्षहरूमा गाउँपालिकासँग समन्वयमा हामी आफै पनि कति योजनाको अनुगमन गर्न गएको हुन्छौँ, तर यसपालि त्यति अनुगमनको कुराहरू पनि आएको थिएन र जुन प्रदेश सङ्घबाट गर्ने अनुगमनको पनि एकदमै कमी छ। भन्नै पर्दा गाउँपालिकाले जुन छनौट गरिएका योजनाहरूको हामी 1 लाखको योजनालाई पनि हामी 4चोटि 5चोटि अनुगमन गर्न गएको हुन्छौँ र यसलाई मूल्याङ्कनले पनि अलिकति प्रभाव पारिरहेको हुन्छ। किनभने 1 लाखको योजना र जुन प्रदेशको सङ्घले छुट्याएको करोडको योजनाको मूल्याङ्कन गर्दा र 1 लाखको योजनाको मूल्याङ्कन गर्दा लगभग त्यसमा धेरै तलमाथि हुन्छ। यहाँ प्रतिशतको हिसाब पनि आएको छ, 30%, 40%, जुन 80% भनिएको छ। यसलाई मूल्याङ्कन गर्दा त्यही अनुसार पनि मूल्याङ्कन होस् र जुन अर्को जुन योजनाहरू छनौट गर्दाखेरि चाहिँ सबै पालिकालाई त्यही अनुसार सम्बोधन होस्। आर्यघाट गाउँपालिकामा पनि जुन भौगोलिक अवस्थाका कारणले जुन लिमिटेसन र जुन जिल्लाबाट छनौट हुने योजनाहरूलाई आर्थिक जुन आउने वर्षमा चाहिँ त्यही अनुसार सम्बोधन होस् भन्ने पनि।
चाहिँ संरचनाहरू एकचोटि पालिकाहरूलाई जानकारी गर्ने गरी पनि अस्ति कुरा भएको थियो, त्यो छुटपुट भएको छ भने एकचोटि पालिकाहरूलाई पनि जानकारी गरौँ र कहाँनिर समस्या समाधान अथवा स्थानीय लेभलको चाहिँ कुनै त्यस्तो समस्या छ भने समाधान गर्न अध्यक्षज्यूहरू लगायत सम्पूर्ण टिमले नै चाहिँ अब एउटा अपनत्व लिन्छ होला। अब एउटा चाहिँ अघि उपप्रमुखजीले भने जस्तै यो अझ यो अब खासै भन्न हुँदैन र मैले फलर भने माफी मागेर भनेको एकजना महाकालीको उपमेयर साहबले के भन्नुहुन्छ, हाकिम साहब हामीलाई त उप चुप भन्छन्, केही भन्न हुँदैन भन्नुहुन्छ। त्यसैले अब म महाकाली नगरपालिका दार्चुला गएको थिएँ प्रमुख सचिव भएर, उहाँले चाहिँ यो उप चुप हो होइन हाम्रो त भनेर भन्नुहुन्थ्यो। त्यसैले नै अब यो खास त्यस्तो चाहिँ होइन। अब त किन भन्दाखेरि अब प्रमुख उपाध्यक्षलाई संविधान लगायतका कानुनले दिएको यति छ कि समिति बनाउनु भयो भने मेयर साहबहरूको भन्दा बढी उपप्रमुखज्यूहरूकै भूमिका ज्यादा छ होइन। तर अब हाम्रो त्यो संयन्त्रमा चाहिँ हो, अब हामीले गर्ने अनुगमनमा पनि आगामी दिनमा त्यस्तो भएको छ भने हामी करेक्सन पनि गर्छौँ। र अर्को कुरा सहभागिताको कुरा आइरहँदाखेरि अब म के भन्न चाहन्छु भने हाम्रो अनुमान जस्तै जिल्ला सभाका सदस्यज्यूहरूको उपस्थिति पनि यहाँ सुनिश्चित हुन नसक्दा हामी एकदमै चाहिँ दुःखी छौँ यो मामलामा चाहिँ। किन भन्दाखेरि पालिकाको प्रमुखज्यू मात्रै होइन नि त, उहाँ त जिल्ला सभाको सदस्य पनि हो नि त। त्यस कारणले गर्दाखेरि अब हो, अब हामीसँग त्यस्तो फाइनेन्सियल्ली एउटा चाहिँ तपाईँहरूलाई कन्ट्रोल गर्न सक्ने त्यस्तो क्षमता छैन, त्यही भएर जिससमा अब यस्तो भएको पनि हुनसक्छ। अब हामी त समन्वय मात्रै काम हो, अब समन्वय पनि अब कुन लेभलको गर्ने भन्ने कुरा हाम्रो आफ्नो क्यापासिटी पनि हुन्छ। जस्तै अब हामीले चाहिँ अब पालिकामा डी साहबको दरबन्दी छ, अब हाम्रो डीले गरेर पालिकालाई चाहिँ च्यालेन्ज गर्न सक्ने डी चाहियो नि त हामीलाई त। हामीले पूर्वाधारको काममा त्यो खालको जनशक्ति भयो भने चाहिँ त चाहियो नि त। जस्तै ल अब गोर्खा नगरपालिका यहाँ चाहिँ अब जस्तै अब पालुङटारको हाकिम साहब मभन्दा सिनियर हुनुहुन्छ होला, जिल्ला समन्वयमा मभन्दा सिनियर उपसचिव ल्याउनु पऱ्यो नि त, ताकि तलको चाहिँ उपसचिवलाई कन्ट्रोल गर्न सक्नु पऱ्यो, यहाँ डी ल्याउनु पऱ्यो, यहाँ इन्जिनियर ल्याउनु पऱ्यो, त्यो अनुसार गर्नु सक्नु। अब पालिकाको इन्जिनियरले गरेको इस्टिमेट हाम्रो इन्जिनियरले जाँच्न सक्नु पर्यो नि त। त्यस कारणले त्यस्तो खालको संयन्त्र अब त्यो यस्तै छ, यसलाई यही पेरिफेरीमा चाहिँ हेरिएको छ। त्यस कारणले हामी एउटा सिस्टम संयन्त्रमा छौँ। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, हजुरको केही छ भने यसो चाहिँ।
आजको यो चाहिँ समीक्षा कार्यक्रममा गोर्खा जिल्लामा भएका गतिविधिहरू विभिन्न सङ्घ तथा प्रदेश कार्यालयहरूबाट भएका गतिविधिहरूको विषयहरूमा कार्यालय प्रमुखज्यूहरूबाट प्रस्तुत भएको छ। यो प्रस्तुति गर्नुभएकोमा प्रस्तुत गर्ने कार्यालय प्रमुखज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यसको बाँकी समीक्षा अन्य कार्यालयहरूको स्थानीय तहहरूको चाहिँ आगामी दिनमा हुने नै छ। त्यसमा पनि हामी घनीभूत रूपमा त्यसको छलफल, त्यसको रिभ्यू गर्ने नै छौँ। अहिले जति पनि यहाँ अब समीक्षाका विषयहरू अब आएको छ, हामीसँग भएका स्रोत र साधनहरू, अहिलेको जुन किसिमको सिस्टम छ, अहिलेको जुन किसिमको परिवेश सन्दर्भ छ, मूल्यवृद्धि लगायतका जुन किसिमका समस्याहरू छ, यसका बावजुद पनि अब विभिन्न कार्यालयहरूबाट जुन किसिमको अब कामहरू भएको छ, यी कामहरूमा त्यति अब चाहिँ के अरे असन्तोष गर्नुपर्ने ठाउँ जस्तो मलाई लागेको छैन। कतिपय कार्यालयहरूको त एक वर्ष अगाडि नै अस्ति हामीले दुईटा चाहिँ पुलहरूको पनि यहाँ उद्घाटन गरियो। चाहिँ एक वर्ष अगाडि नै चाहिँ अब तोकिएको समयभन्दा एक वर्ष अगाडि नै के अरे पुल सम्पन्न भयो, एउटाको अर्कोको 6 महिना अगाडि। भनिसकेपछि के छ भन्दाखेरि हामीले कार्यालय चाहिँ हामीले चाहिँ यो ठेका व्यवस्थापन प्रक्रिया, काम गर्ने इन्भाइरोमेन्ट, यी सबै कुराहरू भर पर्छ। अब हामी के छ भने एकतर्फी हिसाबले यस्तो किन भएन भनेर भन्ने कुराहरू होइन। कुनै पनि योजनाहरू सञ्चालन गर्दाखेरि त्यसको एउटा सफलताका कुराहरू त्यसको टोटल एउटा सिस्टममा होइन, त्यसको परिवेश के छ, कस्तो ठाउँमा हामीले चाहिँ योजनाहरू कस्तो, त्यसको फिजिकल के छ, त्यसको काम गर्ने इन्भाइरोमेन्ट के छ, हामीसँग त्यसको ठेकेदार कस्तो पर्यो, त्यसलाई हामीले कसरी सञ्चालन, यी सबै कुराहरूको के छ भन्दाखेरि त्यो होलिस्टिक उसबाट हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले अब चाहिँ हामीले यस्ता कुराहरूमा चाहिँ हामीले अलिकति बढी सेन्सिटिभ भएर हामीले जुन किसिमको बजेट हामीसँग, जुन किसिमको रिसोर्स हामीसँग आएको छ, त्यसलाई प्रभावकारी ढङ्गले हामीले त्यसको चाहिँ एउटा कार्यान्वयन गरेर अगाडि बढ्नुपर्ने कुराहरू त्यो छ। र अब केही विषयहरूमा अब कतिपय अब एउटा अब तोकिएको समयभन्दा चाहिँ छिटै सम्पन्न भएको छ। अब ठेकेदारहरूलाई चाहिँ अब उसलाई प्लेस पनि गर्यो। अब कुनै चाहिँ जति वर्ष जति चाहिँ अब चाहिँ हामीले फलो गर्दाखेरि पनि अब निर्माण व्यवसायीसँग चाहिँ सम्पर्क गर्न नसकिने, कामै गर्न नसक्ने। अब हामी विभिन्न यसमा चाहिँ अब हामी म आफूले पनि कतिलाई चाहिँ फोन गरेको छु, ए हामी मात्रै भएन भने प्रहरी मार्फत पनि यसरी उयो गरिराखेको छ। भने के छ त भन्दाखेरि यस्ता कुराहरूमा चाहिँ नै कतिपय कुराहरूमा चाहिँ हाम्रो त्यो ठेका यो व्यवस्थापन कुराहरूमा कार्यान्वयन कुराहरूमा केही अभाव कमी कमजोरीहरू छन् र यी कुराहरूलाई हामी सबैले होलिस्टिक रूपमा यसलाई हेरेर त्यसलाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र कतिपय अब चाहिँ ठेका व्यवस्थापन प्रक्रियामा काम चाहिँ अब ढिलो गरेको कारणले गर्दाखेरि ठेका तोड्ने प्रक्रियाहरू पनि सुरु गरिएको छ र कतिलाई चाहिँ अलिकति कालो सूचीमा राख्ने कुराहरू यी लगायतका कुराहरू अगाडि बढेको छ। भने समग्र रूपमा के छ भन्दाखेरि हामीले चाहिँ तोकिएको जिम्मेवारी पुरा गर्नको लागि यसलाई अझ चाहिँ हामीले चाहिँ एक्टिभली प्रोएक्टिभ हिसाबले हामीले अगाडि बढ्नुपर्ने कुराहरू छ। र हामीले जस्तो योजनाहरू चाहिँ अब विनियोजन गरिसकेपछि ती योजनाहरू कार्यान्वयन गर्ने कुराहरूलाई हामीले काम गर्ने त्यही नै हो, त्यही सम्बन्धित वडामा सम्बन्धित गाउँपालिका या नगरपालिका त्यही गर्ने हो। भनिसकेपछि त्यहाँ हामीले सम्बन्धित स्थानीय अब तहहरूसँग हामी चाहिँ समन्वय गरेर अथवा कार्यालय प्रमुखहरूले ती समन्वय गरेर कहाँ कहाँ समस्याहरू छ, ती समस्याहरू समाधान गर्ने के हुन छ, ती कुराहरूलाई सबैभन्दा फोकस गरेर चाहिँ हामी ती कुराहरू अगाडि बढ्नुपर्छ। अब यो कुराहरूमा गर्नु नै हुनेछ। र अर्को चाहिँ नि अब यो वर्षको विशेष गरिकन अहिलेको परिस्थितिहरूमा के आयो भन्दाखेरि चाहिँ नि यो अहिलेको चाहिँ जुन किसिमको विषम अन्तर्राष्ट्रिय जुन विषम परिस्थिति छ, परिवेश छ, त्यसको कारणले गर्दाखेरि चाहिँ यो बिटुमिन ब्यारेल लगायतका चाहिँ नि सामग्रीहरूको मूल्य चाहिँ अधिक वृद्धिको कारणले गर्दाखेरि चाहिँ नि यो सडक पिचको कामहरू चाहिँ धेरै ठाउँमा भएको छैन होइन। र त्यो पनि अब हामीले अब विभिन्न अब चाहिँ कार्यालय प्रमुखहरूसँग चाहिँ यसलाई समन्वय गर्दाखेरि यो वर्ष चाहिँ चाँडै नै जुन अब सडक पिचको कामहरू छ ती कुराहरूलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा छ। र यसलाई हामीले अहिलेको अब अवस्थामा किन भन्दाखेरि हामी ठेक्का लगाइसकिसकेपछि र अहिले सार्वजनिक खरिद चाहिँ नियमहरूको जुन किसिमको परिवर्तन छ, एकपटकलाई चाहिँ म्याद थप गर्ने भन्ने प्रावधान त्यही अन्तर्गत गरेर म्याद पनि थपिसक्नु भएको छ। भनिसकेपछि त्यो भित्र रहेर चाहिँ अब हामीले तोकिएको जुन किसिमको चाहिँ सम्झौता छ त्यो बमोजिमको काम गर्नको लागि मैले अनुरोध गरेँ।
र अर्को चाहिँ यहाँ कतिपय यो चालु आर्थिक वर्ष यो आर्थिक वर्षको लागि चाहिँ योजनाहरूको जुन किसिमको बजेट अब विनियोजन गरेको छ, बजेट चाहिँ अब एक ठाउँमा राखिएको छ र त्यसमा चाहिँ विभिन्न योजनाहरूको चाहिँ अब नामहरू दिएको छ। यसको लागि चाहिँ अब स्थानीय तहहरूबाट अलिकति चाहिँ यहाँले सहयोग गर्नुहुनेछ कुन ठाउँमा के गर्ने भन्ने कुराहरू। मलाई लाग्छ अब सम्बन्धित अब चाहिँ अब आयोजना योजना चाहिँ कार्यान्वयन गर्ने निकायले त्यहाँको टेक्निकल हिसाबबाट चाहिँ के कस्तो चाहिँ डिमान्ड गर्छ, त्यो जस्तो सडक होस् चाहे वा पुल होस्, ती कुराहरूलाई के छ भने त्यसले टेक्निकल हिसाबले के कस्तो डिमान्ड माग्छ त्यो खालको चाहिँ एउटा होमवर्क गरेर त्यो भित्र रहेर चाहिँ हामीले भएका जुन किसिमका जो सडकहरू छन् त्यसलाई चाहिँ एउटा चलायमान बनाउनको लागि त्यसलाई चाहिँ अब हामीले कुन ठाउँमा के काम गर्नुपर्ने छ टेक्निकल हिसाबले त्यो इनपुट जाओस् र त्यो भयो भनेदेखि चाहिँ अब हामीलाई काम गर्न सहिलो पनि हुन्छ। कुनै ठाउँमा बढी कुनै ठाउँमा चाहिँ अब यस्तो भन्ने भन्दा पनि टेक्निकल हिसाबले के त्यसको डिमान्ड गर्छ त्यो अनुसार गर्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने मलाई लागेको छ। र अर्को विषय अब यो रोयल्टीको विषय अब विगत पनि उठेको थियो, आज पनि अब यो उठेको छ। र यो विषयमा के छ भन्दाखेरि चाहिँ अब केही स्थानीय तहहरूबाट चाहिँ त्यहाँ जुन किसिमको बजेट विनियोजन गरिएको छ त्यो बजेट विनियोजन गरेको मध्येबाट चाहिँ के अरे त्यसको जुन जति काम भएको छ त्यो काम भएको आधारमा चाहिँ त्यसको चाहिँ जुन किसिमको रोयल्टी अब भन्नुपर्ने हो, उहाँले चाहिँ त्यो रोयल्टी काटेर चाहिँ आफ्नो राजस्व खातामा राख्ने खालको त्यो एउटा सिस्टम उहाँहरूले बनाएको भन्ने मैले बुझेको छु। तर यो सङ्घ प्रदेशको उसमा चाहिँ के छ भन्दाखेरि त्यो अब यो बोल्दाखेरि यसलाई चाहिँ नीतिगत हिसाबबाट नै यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने अब विषय यहाँ देखिएको छ। यसले के देखिएको छ भन्दाखेरि चाहिँ सङ्घ प्रदेश स्थानीय उसबाट चाहिँ यस्ता चाहिँ अब खर्चहरू जस्तो बिल अब बिओटी भन्छ त्यो किसिमको बिल बमोजिमको चाहिँ अब भुक्तानी गर्दाखेरि राजस्वमा यति भनेर जम्मा गर्ने खालको एउटा प्रावधान हाम्रो कानुनमा त्यो खालको अलिक स्पष्ट नभएको हुनाले यसलाई नीतिगत हिसाबमा चाहिँ एउटा एड्रेस गर्नका लागि सङ्घ प्रदेशसँग चाहिँ एउटा अनुरोध गर्यो भनेदेखि त्यसले अलिकति हामीले चाहिँ त्यसो अब यहाँले जुन किसिमको कुरा उठाउनुपर्छ त्यो हिसाबले चाहिँ एड्रेस हुन्छ कि जस्तो लाग्छ। यसलाई नीतिगत हिसाबमा अलिकति एड्रेस गर्नुपर्ने जस्तो लाग्छ मलाई। र अर्को चाहिँ विषयमा कतिपय योजनाहरूको चाहिँ अब हामीले अब समयमा चाहिँ अलिक फास्ट नगरेको कारणले गर्दाखेरि विभिन्न किसिमका समस्याहरू चाहिँ उठिराखेका छन्। त्यो भनेको अब यहाँ गोर्खै नगरपालिकामा जुन एउटा खानेपानीको विस्तारको कुराहरू छ चाहिँ यसले धेरै अब कुराहरू अट्याएको छ। त्यो भएर हाम्रो चाहिँ लमजुङको अब सङ्घीय सहरी सङ्घीय खानेपानी आयोजनाको उसलाई चाहिँ मैले भनि पनि सकेको छु। यो चाहिँ छिटोभन्दा छिटो यसको चाहिँ अब यो खानेपानी योजनाको चाहिँ तपाईँले चाहिँ एउटा टेन्डर आह्वान गर्नुहोस्, ताकि अब हामीले यहाँ चाहिँ विभिन्न चाहिँ अब पैसा उठाएर चाहिँ खानेपानीको धाराको जडान गरेन भन्ने खालको इस्यु धेरै अब उठेको कारणले गर्दाखेरि पनि यसलाई छिटोभन्दा छिटो यो टेन्डर प्रोसेसलाई चाहिँ कम्प्लिट गरेर चाहिँ यो अगाडि बढाउन मैले अनुरोध गरेको छु। र अर्को अब चाहिँ यो ढुङ्गा गिटीको ठेक्का प्रक्रिया कुरा छ। अब यो ठेक्का पट्टा लगाउने विषय चाहिँ सम्बन्धित स्थानीय तह भएको कारणले र हामी अब यो चालु वर्षको अब विभिन्न अब निकायहरूमा चाहिँ अब काम पनि सुरु गर्नुपर्ने अवस्था र कतिपय चाहिँ ठेक्काहरू चाहिँ के त भन्दाखेरि चाहिँ गत वर्षकै एउटा निरन्तर भएको कारणले गर्दाखेरि यो ठेक्कापट्टा लगाउने काम ढुङ्गा गिटी बालुवाको चाहिँ यो तुरन्त अब चाहिँ प्रक्रिया अगाडि बढाएर ठेक्कापट्टा चाहिँ अगाडि बढाएर यो कुरालाई चाहिँ अगाडि बढाउनु पर्ने कुरा देखिएको छ। किन भन्दाखेरि हामी
र नीति निर्माण गर्ने तहका साथीहरूले यो यस्ता कार्यक्रमले हामी नीति निर्माण गर्ने तहमा पनि धेरै महत्त्व राख्छ भन्ने लाग्छ मलाई। तसर्थ मैले यस्ता कार्यक्रम प्रायः म छुट्याउँदिनँ, सधैँ सहभागी हुन प्रयास गर्छु। अझै कार्यकारी अधिकार प्राप्त गर्ने साथीहरू आइदिएको भए अझै थप बल पुग्थ्यो भन्ने मलाई लाग्छ। तैँले यी सुझावहरू म साथीहरू दिन सक्छु। र स्थानीय तहका साथीहरूले धेरै गर्वको साथ कुरा उठाउनुभयो र कर्मचारी साथीहरूले पनि काम गर्ने क्रममा भएका समस्याहरूबारे र उपलब्धि पनि राख्नुभयो। तर कतिपय समस्या र उपलब्धि हामीले यहाँ हल गर्न सक्ने अवस्था नै छैन। हल गर्न सक्ने कुरा मात्रै गरौँ जस्तो लाग्छ मलाई पनि। र मैले आज दुई तिनवटा कुरा संश्लेषण गरौँ जस्तो लाग्छ। यो जिल्ला समीक्षा कार्यक्रम पनि हो। दुई तिनवटा कुरा, एउटा के गरौँ भने अब लिखितै पनि पत्रचार गरौँ, समीक्षा टोली हाम्रा यी रहे भन्दा सजिलो जस्तो लाग्छ। हामीलाई स्थानीय तहलाई अप्ठ्यारो पर्ने सङ्घ र प्रदेशले बनाइदिनु पर्ने कानुनहरूको अभाव भएको हुनाले हामी धेरै काम गर्न सकिरहेका छैनौँ। स्थानीय तह कर्मचारी अथवा जिल्ला स्तरका जिल्ला तहका कर्मचारी र गाउँपालिकाहरूलाई समेत मध्यनजर गरी अथवा नगरपालिका समेत मध्यनजर गरी आवश्यक कानुन तत्काल निर्माण गर्नको निम्ति हामी अनुरोध गर्दछौँ अथवा माग गर्दछौँ भन्न जस्तो लाग्छ मलाई। धेरै पटक भने भइरहेको छैन। यो त नीति निर्माण तहमा मद्दत पुग्छ यसले, र कसलाई सबैलाई बोधार्थ दिएर लेखौँ, एउटा मुख्य कार्यालयलाई, प्रधानमन्त्री कार्यालय हुन्छ कि अथवा गण्डकी प्रदेश सरकारलाई हुन्छ, एउटालाई लेखौँ, अरू सबैलाई आवश्यक निकायहरूलाई चाहिँ बोधार्थ दिँदा ठिक होला जस्तो लाग्छ। एउटा विषय। दोस्रो विषय मलाई के लाग्यो भने हामीले गत वर्ष पनि गण्डकी प्रदेशमा हामीले प्रयास गऱ्यौँ, हाम्रा टुक्री योजनाहरू धेरै बनायौँ र अझ एउटैमा नाम जोडाउँदा खानेपानी धेरै थिए होइन सर, तुलसी सरलाई बढी थाहा छ, तपाईँलाई पनि थाहा छ। एउटा खानेपानीको नाम एउटा योजना 10वटासम्म आयो जोडिएर, जसको अहिले सडकमा आइरहेको छ। गत वर्ष सडकमा पनि त्यो समस्या देखा पर्यो, यो बेठिक भयो भन्ने लागेर हामीले गत वर्षको समस्यालाई अहिले मध्यनजर गरेर यति बेला गण्डकी प्रदेश सरकारले चाहिँ बजेट निर्माण गर्ने प्रक्रियामा यसलाई धेरैले त्रुटि सच्याउन बल पुगेको छ। त्यो र अहिलेसम्म देखा पर्यो 20वटा 10वटा पुल जम्मा 3 करोड बजेट, यो त सामान्य कुरा छैन, यो त सम्भवै छैन। यो मैले किन यसो गरेर भने अर्थमन्त्रीलाई नै भेटेँ, अर्थमन्त्री धेरै कुरा अलि बोल्न चाहनु भएन। मैले अब सचिवालयमा कुराकानी गरेँ भने उहाँले के भन्नुभयो भने माग धेरै आए, उपाय नभएर यसो गरे भन्नुभयो होइन। रियलमा मैले सुनेको कुरा तपाईँहरूलाई जानकारी गराएको मैले। त्यसरी त अर्थ राख्दैन नि यो त, यो त मान्छेलाई भ्रम दिनुभन्दा बाहेक यसले कसैले पनि मद्दत गर्दैन। त्यसो यो प्रक्रिया, यो प्रवृत्तिले हामी सबैलाई ठिक ठाउँमा लाँदैन, जस्ता तस्तै जे हो त्यो भन्न बानी बसालेर ठिक होला भन्ने लाग्छ। र एउटा यो विषय पनि हामी लेखेर पठाउँ। यसरी एउटै योजनामा नाम एउटा बजेट थोरै, यसरी विभिन्न योजना जोडेर जो आउने प्रक्रिया हो त्यसरी ठिक गरेर आवश्यकताको आधारमा योजना निर्माण गर्ने, छनौट गर्ने र पर्याप्त बजेट पुर्याएर, यहाँ त बजेट ठुलो योजना छ, बजेट थोरै छ, 5 लाखसम्मका 2 लाखसम्मका बजेट पनि सङ्घले प्रदेशले पठाइरहेको छ। यस्तो किसिमको जो बजेट विनियोजन गर्ने विधि छ नि, यो पनि गम्भीर प्रकारको त्रुटिपूर्ण विधिहरू छन्। यसलाई सच्याउन निम्ति पनि भाषा कसरी मिलाउने समन्वयज्यूले यसलाई अलिकति अध्ययन गरेर सरहरूले पनि सहयोग दिएर यो त्यसलाई भाषा मिलाएरै लेख्न बल गरौँ। दुईटै विषय। तेस्रो विषय मलाई के लाग्यो भन्नलाई भने अर्को निर्माण व्यवसायीहरू जसले टाइम सम्पन्न काम गर्न सकिरहेका छैनन्। मलाई अहिले धेरै ठाउँ मैले पनि सुनेर हामीलाई फोन आउँछ, जस्तै भीमथापाको बाटो गएपानी धावा सडक धेरै साथीहरूलाई थाहा छ, त्यो त बहुवर्षीय ठेक्का हो, बजेट नयाँ न पालिकाले हाल्न सक्छ न प्रदेशले हाल्न सक्छ। त्यो सङ्घको भगवती घाट हेर्नुहोस्, काँडे भगवती घाटसम्मको बाटो आयो, त्यो बाटो धेरै टाढा छ, झन्डै झन्डै कृष्ण
कृष्णवीर पारिबटीबाट उता पुगेर फर्केर।
अब यति धेरै ठाउँ छ, त्यो त मन राख्न मात्रै भने जस्तो भयो त। त्यसपछि त्यहाँमध्ये पनि साँच्चै गाडी नचल्ने ठाउँ चाहिँ कहाँ हो, कुन चाहिँ गौँडो बनाउँदा राम्रो होला? तपाईँ हामीले त एउटै जिल्लाको मान्छे अनुभूत गरेका छौँ नि त। यो गौँडोमा ढलान गर्दा अथवा यो पहिरोलाई अहिले निर्माण गर्दाखेरि अथवा यहाँनिर एउटा कलभर्ट राख्दाखेरि यो बाटो 12 महिना चल्नुहुन्छ, यहाँ चाहिँ जोड गर्न भएर हामी साझा समझदारी बनाउँ। त्यो नै वैज्ञानिक हुन्छ सबमा सडकका कार्यालय, सडक विभागको के अरे सडक पूर्वाधार कार्यालय साथीहरूलाई त्यो सजिलो हुन्छ। साझा कार्यक्रम बनाउँ। हाम्रो त के गर्ने भन्दा यो कसले गर्ने कसले गर्ने भने 48 भने लास्ट हामी चैतको अन्तिमतिर वैशाखतिर मात्रै त्यसो पहल गर्छौँ। अनि वैशाखमा पहल गरेर टेन्डर गर्ने बेला पनि फुटिसकेको हुन्छ। त्यसपछि काम त गयो नि, झन् कहिले गयो। त्यसरी बेलैमा यो साउन र भदौको महिनामा यस्ता यस्ता आयोजनाहरू जो विवादित छन् त्यसलाई पहिला कुरा गरेर पहिला जस्तो लाग्छ मलाई। हाम्रो कस्तो बानी पऱ्यो भने सजिलो भएर टेन्डर गइहाल्ने, विवाद आएको चाहिँ पर्खिँदै जाँदा पर्खिँदै जाँदा अनि त्यो बानी चाहिँ रग रही गर्ने यस्तो समस्या भएको हुनाले यसलाई यो विधिबाट हल गर्दा अहिलेको सन्दर्भमा वैज्ञानिक हुन्छ कि फेरि निकास हामीले दिनु पर्यो। बजेट आयो आयो, फेरि यसलाई अब रोक्न पनि सकिँदैन। यसलाई किन फ्री गरिदिन आएको बजेट आफ्नै जिल्लामा आएको छ, जसरी लिएर आए पनि, तर यहाँको आवश्यकताको आधारमा त्यसलाई निर्णय गरेर अगाडि बढ्दाखेरि अलिक वैज्ञानिक हुन्छ कि भन्ने मेरो यहाँहरूलाई सुझाव हो। अब कहाँ आवश्यकता छ तपाईँहरूले समझदारी बनाएर अगाडि बढाउनु होला भन्ने लाग्छ। अब दोस्रो कुरो अहिले निमन्त्रण उठाएको कुरा उत्तरी क्षेत्रको सबभन्दा बढी समस्या छ। त्यहाँ त अहिलेसम्म सदरमुकाममा गाडी पनि पुगिरहेको छैन। पटक पटक सदनमा पनि कुरो उठ्छ, यो सङ्घीय सदनमा उठ्छ, प्रदेश सभामा पनि उठ्छ, यहाँ नै साथीले उठाइरहनु भएको छ। तर त्यहाँको जनसङ्ख्या थोरै छ, तर भूगोल ठुलो छ, चाइनासँग जोडिएको त्यो अहिले भूगोल पनि भएको हुनाले त्यहाँ बजेट चाहिँ जसरी गर्दा पनि पुगिरहेको छैन। यस्तो ठाउँमा चाहिँ अलिक महत्त्वको साथ त्यहाँ अब अझ त्यहाँ त अर्को सरकार पनि छ, एमक्याप छ नि, एमक्याप त आफ्नो सरकारभन्दा नि बलियो भनेर ठान्छ उता, त्यस्तो भइरहेको छ, हामीले व्यवहारमा हेरिरहेका छौँ।
सरकार चाँडो सरकार जस्तो लाग्छ मलाई, होइन सूर्य साहब? चाँडो सरकार जस्तो भएर त्यो भएको छ। कतिपय हलहरू समस्या सिर्जना गरेको छ, त्यो पनि सूर्य साहबले समन्वय गरेर त्यसलाई हल गर्नु प्रयत्न गर्ने। किन गर्ने यस्तो समस्या? हामी पनि भन्छौँ समस्या के हो माथि नियमन गरेर गर्न पाइन्छ भन्ने चाहेको छ त्यसमा हेर्नु भयो भने हामी त्यसैलाई मद्दत गर्ने गरी त्यसको पूरकको रूपमा यो कानुन आएको छ। यसलाई यही ढङ्गले बुझ्दै अगाडि बढ्न म अनुरोध गर्दछु। र मैले अब धेरै भन्न मन लाग्दैन, साथीहरूले मलाई बोलाउनु भयो, केही कुरा राख्ने अवसर दिनुभयो। आज साथीहरू सबै साथीहरूसँग भेट्ने अवसर पनि प्राप्त भयो। यो अवसर बुझाइदिने जिल्ला समन्वय समितिका साथीहरूलाई हार्दिक धन्यवाद दिँदै मैले मलाई अनुरोध गर्छु। धन्यवाद।
आजको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर व्यस्त समयको बावजुद पनि यो कार्यक्रममा सहभागी भइदिनु हुने प्रदेशसभाका माननीयज्यू, नगरपालिकाका प्रमुख उपप्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरू, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, व्यस्त समयको बावजुद पनि पुरा कार्यक्रम बसिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जिल्ला समन्वय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, अब हामी यो वार्षिक समीक्षाको अन्तिम चरणमा अध्यक्षज्यूबाट मन्तव्यसहित समापनको घडीमा छौँ। आजको यो जिल्ला स्तरीय वार्षिक समीक्षा कार्यक्रमलाई आफ्ना मन्तव्यसहित समापन भएको घोषणा गरिदिनु हुनका लागि जिल्ला समन्वय समिति गोरखाका प्रमुखलाई आमन्त्रण गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।
बिहान पुगिदिने भएपछि त सभा पनि खास भोलिको लागि।
धन्यवाद।
कार्यक्रम सञ्चालक जिल्ला समन्वय समिति अधिकारीज्यू, आज यो कार्यक्रममा उपस्थित गण्डकी प्रदेश सभाका सभामुखज्यू, पालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, कार्यालयका कार्यालय प्रमुखज्यूहरू, जिल्ला समन्वय समितिका सदस्यज्यूहरू, नमस्कार छ। सबभन्दा पहिला हामीले यो वार्षिक समीक्षा कार्यक्रममा गण्डकी प्रदेश सभाका धेरै कुरा गर्न छैन। हामीले यो वार्षिक कार्यक्रममा यसको उद्देश्यलाई मध्यनजर गरेर गोरखा जिल्लाभित्रको राष्ट्रिय सभाका सदस्य, प्रतिनिधि सभाका सदस्य, प्रदेश सभाका सबै सदस्यहरूलाई आमन्त्रण गरिएको हो। अब पत्राचार हुँदा सबभन्दा पहिला मेरो त यहाँ सभा सञ्चालन भइरहेछ, म त आउन पाउँदिनँ भनेर भन्नुभयो। अनि कविन्द्र बुल्लाकोटीज्यूले म आएको थिएँ, म फेरि तुरुन्तै जानुपर्ने भयो, म शोभा खनालज्यू आउनुहुन्छ भनेर मलाई फोन गर्नुभयो। उहाँ सायद आउनु भएन होला शोभा खनालज्यू, उहाँहरूप्रति पनि म हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। र यो हामीले समीक्षा कार्यक्रम गर्दै गर्दाखेरि मैले पटक पटक भनेको छु, उही हामीले कुरा गर्दै जाँदा पहिलेको एउटा उखान त्यो खानाको सार घाँटी, कुराको सार के भने जस्तो सबभन्दा बढी अडचन भनेकै नीति निर्माण तहमै हो। हामीले सुनाउनु पर्ने हाम्रो सङ्घीय सांसदहरूलाई नै हो, उहाँहरूले नै हो यो नीति नियम बनाउने। हामी पुरानो सरकारले चाहिँ यो नीति नियमलाई चेन्ज गर्न सकेन, अब नयाँ सरकारले त केही गर्छ कि भन्ने लागेको थियो। हाम्रो पनि यो नयाँ र पुरानो मिसिएर चाहिँ यहाँ अन्तर्क्रिया गर्ने प्रयास चाहिँ जारी छ कि हामीलाई पनि रहर लागेको छ। त्यस कारणले अब आगामी दिनमा यो क्रम चाहिँ भङ्ग हुने छैन, तुरुन्तै म चाहिँ प्रयास गर्नेछु तपाईँहरूलाई फेरि यसरी नै एउटा अन्तर्क्रियात्मक। अब त्यो बेलामा चाहिँ हाम्रो सम्बन्धित निकायको कार्यालय प्रमुखहरू चाहिँ हुनुहुने छैन। हामी जो प्रदेश र सङ्घ स्थानीय सरकारका प्रमुखहरू उपप्रमुखहरू बसेर एउटा अन्तर्क्रियात्मक कार्यक्रम जुन संविधान संशोधनको पनि कुरा आइरहेको छ त्यसको बारेमा चाहिँ एउटा कार्यक्रम राख्ने योजना छ। अब यहाँ धेरै कुरा राख्नुभयो, त्यो हाम्रो हैसियतभन्दा बाहिरको कुरा देख्छु क्या म। अब म समन्वय हाम्रो समन्वय समितिको प्रमुख भएर
सबै कुरा गर्न सक्ने भयो। यो गोर्खा जिल्लामा सञ्चालित 7 वडा बाटो बनाउने कार्यालय त सबै गोर्खा सडक कार्यालय अन्तर्गत राखिदिने कि अब कार्यालय चिन्दै गाह्रो छ। अब कतिपय कार्यालयहरूको के छ भन्दा जहाँ धेरै सजिलो छ काम गरेर, जहाँ नाफा धेरै आउँछ त्यहीँ काम गरेर देख्छु म पनि। अब मैले पनि त्यसलाई अङ्कुश लगाएर उ गर्ने के अरे कारवाही गर्ने अधिकार छैन, त्यस्तो छ। अब अहिले त फेरि कस्तो कस्तो पनि देखियो भन्दा कोही कोही ठेकदारहरू म बजेट ल्याउँछु, मैले काम गर्नुपर्छ भनेर हिँड्दै पनि देखेँ मैले। त्यसकारण पालिकाको अध्यक्षज्यू र उपाध्यक्षज्यूहरू, पालिकाका पदाधिकारीहरू यसप्रति चाहिँ विशेष चासो राख्नुहोला। जहाँ आवश्यकता छ त्यहाँ काम गर्न लगाउनु होला। हाम्रो कार्यालय प्रमुखज्यूहरूलाई पनि यो बजेट फ्रिज हुन आँट्यो, यसलाई जसरी पनि काम गर्नुपर्छ भनेर त्यता पनि नलाग्नु होला। फ्रिज भए नै होस्। पहिलाको मलाई त कस्तो अनुभूति भइरहेछ भन्दा पहिलाको सरकारले पनि त्यस्तै एउटा बाटोलाई चाहिँ 15-20 वटा नाम राखेर बजेट आउँथ्यो, अहिले पनि त्यही नै आयो। मैले केही फरक देखेको छैन। त्यसले गर्दाखेरि यो सच्चिनु पर्ने थियो, जति सच्चिनु पर्ने भएको छैन। अब यसलाई हामीले सबैले प्रयास गर्नु छ। यो सामूहिक हाम्रो सबैको सामूहिकता आवश्यकता मैले महसुस गरेको छु र मैले आजको यो कार्यक्रम चाहिँ यही भोलिको लागि पनि पुनः मैले यहाँहरूलाई यहाँ उपस्थितलाई अनुरोध गर्दै यो अहिलेको चाहिँ यहीँ स्थगन भएकोमा जानकारी गराउन चाहन्छु।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नु होला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नु होला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है। तर चलेको चाहिँ यहाँ 35 हो, 35 लाख रुपियाँ पाएपछि एक गट्ठा जमिन दिने।